अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तिनै लोकका शास्ता शील समाधि प्रज्ञाले सम्पन्न हुनुभएका भगवान बुद्धलाई वन्दना र विभिन्न ठाउँमा बिहा गरिरहने भिक्षु भन्ते गुरुमामा सादर पञ्चधोक वन्दना र
त्यो चाहिँ के
विभिन्न ठाउँमा जुन राष्ट्र अन्तर्राष्ट्रमा छरिरहनुभएका श्रद्धेय गुरुवर वापा मापाजीहरूमा पनि बस्नुहोला, सादर पञ्चधोक वन्दना।
कता गर्नुपर्छ।
र आज हामी
नानी काठमाडौँ
मध्य प्रदेश रौतहट जिल्ला गुजरा नगरपालिका वार्ड नम्बर 2 चाहिँ यो थापा चोक, यसलाई के चोक भन्छ?
घिसिङ।
घिसिङ चोक, अब राणा चोकै भनिदिउँ, ध्रुव राणा चोक अथवा यो चाहिँ गोमस्टा टोलमा, गोमस्टा भने चाहिँ थाहा छ नानीलाई होइन, मगरहरू गोमस्टा टोल, हाम्रो ध्रुव कुमार राणा मगरज्यूको घरमा जुन हामीले चाहिँ यो गृह प्रवेश अथवा शान्ति होइन, यो चाहिँ हामीले चाहिँ एउटा गृह शान्ति जुन पूजाको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। र यस कार्यक्रममा हाम्रा भिक्षु भन्ते गुरुमा लगायत वापा मापा देश विदेशमा छरिरहनुभएका सम्पूर्णमा स्वागतका साथै यस लाइभमा चाहिँ शुभ मङ्गल साथै साधुवाद वन्दना भन्न चाहन्छौँ। साधु साधु। र आज चाहिँ हाम्रो जुन यो गृह शान्ति पूजाको लागि चाहिँ हाम्रा यस घरका
सत्यनारायण पूजामा क्या?
चाहिँ मूल अभिभावक भनौँ होइन, हाम्रो ध्रुव कुमार राणा मगरज्यू लाई चाहिँ हामी यस मण्डपमा चाहिँ आसन ग्रहण गरिदिनको लागि साधुवाद ग्रहण गर्छौँ। साधु साधु भनिदिनु होला तिनचोटि सबैले, साधु साधु।
भन्छ साधु भन्छ।
त्यसै गरेर हाम्रो चाहिँ ध्रुव कुमार राणा मगरज्यूको चाहिँ
साधु।
राणा मगरज्यूको धर्मपत्नी होइन, उहाँको जीवनसाथी, उहाँलाई चाहिँ दुःख सुखमा अहिलेसम्म साथ दिँदै आउनु भएको छ। उहाँले चाहिँ उहाँहरू दुईजना मिलेर छोराछोरी जन्माएर होइन बिहे व्रतन पनि गरिदिएका छन्, धर्म पुण्य पनि गरिसक्नु भएको छ। र उहाँ हुनुहुन्छ, के नाम भन्नुभयो?
कालीमाया।
काली माया राणा मगरज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु लागि साधुवाद ग्रहण। साधु साधु। र त्यसै गरेर हाम्रो छोरीहरू नानीहरू हुनुहुन्छ होइन, नाम चाहिँ मलाई आएन, हजुरको पल्लो छेउको नाम निर्मला, यतापट्टि विमला।
निर्मला। विमला।
निर्मला र विमलाज्यूलाई पनि आज यस गृह प्रवेश शान्ति पूजामा यथास्थानमा आसन ग्रहण गरिदिनु लागि साधुवाद ग्रहण। साधु साधु। त्यसै गरेर हाम्रो घरको लक्ष्मी अथवा लक्ष्यलाई टार्गेटलाई पुरा गर्नको लागि जुन पाल्नुभएका र बुहारी बनेर जुन पाल्नु भएको छन् होइन, उहाँ कान्छी बुहारी हुनुपर्छ होइन हजुर?
हजुर।
हजुरको शुभ नाम चाहिँ स्वस्तिका राणा मगरज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु लागि साधुवाद ग्रहण।
स्वस्तिका राणा।
साधु साधु। त्यसै गरेर हाम्रो सानो सानो नानीहरू हुनुहुन्छ होइन, यी नानीहरूलाई पनि
घरकै नाति हो।
गेप्सोनी राणा।
गेप्सनी राणाज्यू, त्यस्तै गरेर हाम्रो
मेसी।
मेसी नेन्सी के हो पुरा नाम,
नेल्सी। नेल्सी आले झाकुटे आले हो।
नेल्सी झाकुटे आर्य मगरजी र गेप्सीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु लागि साधुवाद ग्रहण।
उषा।
साधु साधु। त्यसै गरेर हाम्रो यो कार्यक्रमलाई चाहिँ सफल बनाउनु लागि होइन, जुन एउटा चाहिँ एउटा वापा सहकार्य साथी बनेर आउनु भएको छ, हाम्रो श्रद्धेय गुरुवर हुनुहुन्छ होइन, कृष्णबहादुर राणा मगरजी हुनुहुन्छ र उहाँ वापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु लागि साधुवाद गराउँछु।
उषा। उषा नाम हो। हजुर।
साधुकार गरिदिनु होला हजुर है, साधु साधु भन्दै आज जति पनि हाम्रा ध्रुव कुमार राणा मगरज्यूको चाहिँ आफ्ना कुल पितृहरू होइन लाई पनि हामी चाहिँ आज सम्झना गर्दै र जुन एउटा नयाँ घर बनाएको छ, यो घरमा चाहिँ कुनै पनि भय होइन, विघ्न बाधाहरू, नराम्रो सपनाहरू देख्न नपरोस्, कुनै पनि भय आपद विपदहरू नआओस् भन्नको लागि चाहिँ हामीले पूजा गरेका छौँ है त। त्यसरी बुझ्नुपर्छ। र यहाँ आउने ग्रह दशाहरू नराम्रो नराम्रो ऊहरू चाहिँ छिर्नु नसकोस् होइन, यहाँ राम्रो राम्रो मात्रै बास होस् भन्ने हेतुले हामीले आज पूजा गर्न लागेको छ। यसरी चाहिँ उद्देश्य चाहिँ यो हो। र त्यो सँगसँगै हामीले चाहिँ बितेर गएको पितृहरूलाई पनि होइन राम्रो होस्, उनीहरूको बाटोहरू खुलोस्, आज हामी नयाँ घरमा बस्दाखेरि उहाँहरूलाई पनि पुण्य प्राप्त होस् र जीवितलाई पनि कुशल मङ्गल होस् भन्ने हेतुले पनि हाम्रो आज पूजा गर्नेको मूल उद्देश्य चाहिँ यही नै हुनु है त। त्यसले गर्दाखेरि हामीसँग तपाईँहरू सुत्रिरहेको छौँ, हामी त्यो बाँध्छौँ। त्यो बाँध्नुको अर्थ पनि तपाईँहरूलाई थाहै छ होइन, किनभने विघ्न बाधाहरू नआओस्, भूत प्रेतहरू नआओस्।
नराम्रो खालको चाहिँ अकुशल मन भएकोहरू चाहिँ नछिरोस् भन्नको लागि चाहिँ हामीले गरेका छौँ। र त्यसमा चाहिँ जुन हजुरहरू चाहिँ मण्डपमा बसिसकेका छौँ होइन, हामीले चाहिँ अलिकति समयलाई पनि चाहिँ मध्यनजर राखेर हामी अलिकति फम्लिङ गर्नेछौँ है त। त्यसले गर्दा तीनचोटि साधु साधु भनेर चाहिँ हजुरहरूले चाहिँ त्यो अगरबत्ती बाल्नु होला होइन,
बुहारी बाल्नु
सबै कि दुईटा
सबै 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 बालेर अनि सबैले भाग लगाएर लिनु होला है, नानीहरूलाई पनि एउटा एउटा दिनु होला।
चिया ल्याइदिएछ नि भाइ।
लाइटर कहाँ हो त?
लाइटर
लाइटरको चाहिँ कन्टिन्यू राख्नु पर्यो है।
एउटा लाइटर
पोले त्यो
हामीले
नानी लाइटर ल्याएर पसलबाट जाऊ त।
ल्याएको छैन, यहाँ ल्याएन होला।
लु तपाईँ छेउको मान्छे उठेर जानु त्यहाँ छैन र छैन।
त्यहाँ छैन।
लाइट लानु है।
ल लु गइहाल्नु
छिटो जान्छ, उयो जान्छ अरे।
उयो
देखिया छ।
यसले लाइटर किन्नु जाने
ल 10 रुपियाँको लाइटर लिएर आऊ भन्नु।
फेरि घरमा लिएर आउँदैन,
ल बस्नु
घरबाट जानु न, मेरो
घरमा आउनु पर्दैन।
हजुर ल्याउँछ, छिटो लिएर आउनु ल छिटो।
लाइटर छिटो लाइटर माग्दै ठुलो मम्मीलाई।
ल यो ल्याइहाल्नु दाजु,
लिएर नानीहरूले टिका लगाइदिने ल।
सबै हेर्नु
भिडियो गर्नुहोस्, यो हामीले भिडियो गरौँ ल।
चप्पल नलाइदेऊ छोरा उठेर।
र हामीले चाहिँ जुन एउटा गृह शान्तिको बारेमा चाहिँ हामी अलि थोरै समय भएसम्म हजुरलाई कथा पनि सुनाउनेछौँ होइन। गृह प्रवेश किन गर्नको लागि पूजा गर्न जरुरी छ त होइन।
भइरहेको अगरबत्ती
हिजो चाहिँ जुन हाम्रो पण्डित गुरुजनहरूले चाहिँ तपाईँ हामीलाई सहयोग गर्दै आउनु भएको थियो नि त होइन। आज हामी मगर किन खटेको छ त भन्दाखेरि उहाँहरूको भाग खोज्न आएको पनि होइन। हिजो हामीले नजानेको भएर उहाँहरूले सहयोग गर्नुभयो हामीलाई होइन, आएर हामीलाई चाहिँ पाठ गरिदिने, पूजा गरिदिने, घरमा अशान्ति नहोस् भन्नुभएको थियो। आज हामी स्वयंले चाहिँ तपाईँ अध्ययन गरेको भएर हामी आफै कर्म गरौँ भनेर हिँड्या होइन। त्यसले गर्दा कतिपय ठाउँमा नबुझेर कहाँ हुन्छ पण्डितै चाहिन्छ भन्ने पनि छन् होइन। उहाँहरूले आएर पनि यही भन्ने हो, हामीले पनि यही भन्ने हो। हिजो चाहिँ हामी जाँड खाएर सुते, अहिले चाहिँ हामीले जाँड रक्सी गाँजा भाङ सबै छोडेर बाहुनभन्दा पनि शुद्ध भएर हिँडेका छौँ। तर कतिपय वापाहरू खाएर पनि हिँड्ने छैन, आफू पनि चुको चुको खाने, यता पनि खाऊ खाऊ भन्ने होइन, उता तालमाल पनि मिल्ने साथी पनि, अनि कर्तालाई पनि तपाईँ सहिलो। अनि अहिले हामी जाँदाखेरि चाहिँ कतिपय ठाउँमा अप्ठ्यारो पनि हुन्छ होइन। अब उता खानु मन लाग्यो हुन्छ, हामीले नखाऊ भनिदिँदाखेरि है यो त पहिलेको वापा ठिक छ, अहिलेको वापा चाहिँ भएन भन्छ होइन। त्यसले गर्दाखेरि खाना त खाऊ, होस विचार गरेर खाऊ, आफै लड्ने गरेर बेहोस हुने गरेर नखाऊ भने है। होइन दाइ कि गल्ती भने हजुर?
वापा भन्ने हामीले चाहिँ वापा
वापा वापा टेर्छ चाहिँ वार्छ र पाक्छ है।
ए
लाइटर लिएर आइज, भरे देला।
5 रुपियाँ पुगेन होला।
15
5 रुपियाँ कति पुगेन? 5 रुपियाँ लाइटर चाहिँ यता दिनुहोस् त।
लाइटर पनि दिएन।
लाइटर चाहिँ दे, पैसा दिएर आइज ठुलो मम्मी।
ल नानीले सर्माउँदै गर्नुहोस्।
यो चाहिँ महाभारत सबै जान्छ है आज बस्नु भने जान्छ तिनीहरू।
र वापा डेचा चाहिँ यो होइन
ल सुन सुन सुन,
को
हजुर, वापा डेचा चाहिँ यो डेचा डेनाङ चाहिँ वापा डेचा चाहिँ वार्छ र पाक्छ होइन। त्यो चाहिँ अब नानीले बुझ्नुहुन्छ, बुझेर भन्ने होइन, बुझेर जुन बुझाउने भन्ने होइन, त्यसलाई चाहिँ वापा भने चाहिँ मगर अर्थ हो है।
वापा
त्यसले गर्दा वापा भनेर लाटा पापा पनि भनेर जिस्काउने गर्छ हामीलाई, बिचरा थाहा नभएर होइन। एउटा सुगा चराले त तपाईँको छ नि वर्षभरि तपाईँ गोपी कृष्ण गाउँ भन्दा भन्दा कति जान्ने हुन्छ नि, त्यो हामीले पनि तपाईँहरूलाई भन्दा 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 अनि तपाईँहरूले बल्ल बुझ्नुहुन्छ होइन। वापा टेचा चाहिँ वार्छ र पाहाक्छ होइन, अथवा पाहाक्ने होइन भन्ने लगाउने। अनि मापा टेचा चाहिँ यो हो, मापा टेचा चाहिँ मा टेचा चाहिँ होइन, मा टेचा चाहिँ मास्टो घरमी मास्टो आइमे मान्छे, पाहाक पा टेचा चाहिँ पाहाक छ, आइमे मान्छेले पनि बुझेर भन्ने भनेर मापा भन्छ।
हजुर
माता चाहिँ होइन है फेरि, मापा मापा भनेपछि अर्थ लाग्छ, माताको चाहिँ लाग्दैन फेरि।
के
हजुर
केलाई ल नभए आइस आइस पैसा दिनु पर्दैन,
किन
आइज, भरे दिन्छ,
यता अलिक भरे मिलाउला नानी, आऊ
भरे दिन्छ अब।
भरे दिन्छ म।
भरे दिन्छ, आऊ भरे दिन्छ।
के भयो?
त्यो
कहिले
के किन
के ल्याएको थिएँ त्यो भन्नु खोजेको कि माथि।
होइन त्यो अहिले होइन नानी यहाँ
त्यो त हुन्न नि आज त।
तपाईँ दिनु
आज हुन्न।
ल ल पैसा अहिले ल
ल
ल आऊ आऊ ल,
अहिले हुन्छ ल।
म भरे दिन्छ भरे।
अब हामी पूजा सुरु भइसक्यो है नानी। ल अब हामी यहाँबाट उठ्न मिल्दैन है त,
मैले कपुर पनि ल्याएको, कपुर चाहिन्छ चाहिँदैन।
कपुर त्यहीँ फुटाएर हालेछ, डुबाएर हालेछ है।
त्यसमा सब बनाएको
बनाएको त्यहाँ।
ल अब सबैले
यो अगरबत्ती होइन कि अर्को पनि ल्याएको थिएँ मैले, कहाँ हो त्यो डब्बामा? कस्तो राम्रो बास्ना
हालेछ, त्यो पनि फुटाएर हालेछ, त्यो हल्ला नगर त, अब पूजा सुरु भइसक्यो।
अहिले होइन
लु जाऊ जाऊ
होइन त्यो बरु उहाँ
जा जा ल
चार्ज छैन कि
उयो
ल, त्यहाँ लुगा चाहिँ डट्ला है, एउटा नानीहरूलाई एउटा एउटा दिया हुन्छ।
मुसा त नगर्ने अनि यहाँ गालामा बोले
अनि ला
मलाई अहिले
तल के
ए नेसिका
ल
गर्दैन अरे के
आऊ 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 मम्मी।
ल यो बच्चाहरूले पनि त्यस्तै गर्छ क्या, यता हामीलाई पनि एकछिन यहाँ पूजा गर्न आउँछ, यहाँ अगरबत्ती यहाँ उ गर्नलाई ल त्यो बाहिर बाहिर यहाँ हल्ला नगर त, यहाँ डिस्टर्ब नगर
त्यसो गर्ने पोलेर साथीलाई
है।
त।
उता देख काकाहरूलाई
ल ल ठिक छ। यता दिनु
अब के गर्ने छोरो कहाँ पुग्यो होला?
ल ल ल फुल हल्ला नगर है, हल्ला बाहिर फेरि उता उमा उहाँ कटानीमा लगेर आएको छ फेरि बजारमा।
बजारमा लान्छ रे के
अहिले बजारमा लगेर बाँधिरहेको छ पिपल बोर्डमा।
फुल पनि लिनुपर्छ के अरे,
ल सुरु गरौँ है त
फुल पनि लाँदा
है। गन्ध संहारयुतेन धूपेनहं सुगन्धिना पूजय पूजयानं पूजा भाजनं उत्तमं। यो सुगन्ध धूपद्वारा चाहिँ हामी आफ्नो कुल पितृ लगायत हैन बुद्ध धर्म सङ्घलाई पनि पूजा गर्दछौँ भनेर ढोकिदिनु होला है। ल यसलाई नानीले उता जम्मा गरिदिनुहोस् हजुर, त्यहाँ गाडिदिनु होला ल, त्यो उसमा
बालो
झारलाई है, यो बिस्तारो ल पाउँछ अब आउँछ पालो।
बालो थिएन नि, बालो है।
बालुवा ल्याइनु त
त्यहाँ छ त पालो।
बाल्ला चाहिँ
ल ल अब त्यो के नानीले त ल एक फुल लिएर हात जोड्नुहोस् त हजुर, एउटा एउटा फुल।
यो कता पत्ता
ल त्योभन्दा अगाडि हामीले चाहिँ यो पञ्चधूप वन्दना गर्न लगाउँ है हजुर। अब फुल एकछिन फुल बिसाउनु त, एकचोटि तिनचोटि ढोकौँ हामी उहाँहरूलाई चाहिँ सम्झेर। ल घोडा टेक्नु सक्नुहुन्छ भने टेक्नुहोस् ल।
यहाँबाट टाढै होला।
ल फेरि ढोक्नुपर्छ है ल, सम्मानपूर्वक।
छोरी तिम्रो जो खेल्नुलाई पूजा गर्छ हो, पूजा गर्ने हो,
ल ल
यसो गरेर बस ल, बस। उसको मोबाइल यहाँ यसो गरेर नेस गाडी गरेर ल यस्तो गरेर यसो घुँडा टेक, यहाँ घुँडा टेक, घुँडा टेक।
यहाँ अर्को ल सुरु गरौँ त, म सँगसँगै भन्नुहोस् है त। अरहं
अरहं
सम्मा सम्बुद्धो
सम्मा सम्बुद्धो
बुद्धं नमसामि।
बुद्धं नमस्सामि।
वन्दना ढोक्नु होला भुइँमा टेकेर, फेरि उठ्नु होला हजुर। स्वाखातो भगवता धम्मो धम्मं नमसामि। वन्दना ढोक्नु होला। सुपटिपन्नो भगवतो सावक संघो संघं नमसामि।
सुपटिपन्नो भगवतो सावकसंघो संघं नमस्सामि।
ल फेरि ढोकिदिनु होला। ल अब हामीले चाहिँ बत्ती बालिदिन्छ अब सम्मन्ता
मैबत्ती बाल्नु
मैनबत्ती के हो नि?
अब त्यो मैबत्ती त्यहाँ छ।
म
मैबत्ती बाल्नु
मोमबत्ती बालेर अनि
त्यो सागको फुलहरू अलिकति
रुखहरू च्यातेर म छिना बोक्नु हुन्छ।
हुन्छ हुन्छ,
पुछेर आउनु।
त्यहीँ बस है, यहाँ नआऊ बेबी। जाऊ मम्मीको मोबाइल हेरेर बस। जाऊ जाऊ, मम्मी यहाँ पूजा गर्छ हस्, तिमीहरू पूजा गर्छ ल। त्यो बोक्नु हुँदैन, यहाँ हल्ला गर्नुहुन्न। आऊ
यहाँ हल्ला गऱ्यो भने उहाँ बाँध्नु लान्छ उहाँ बजारमा।
अङ्कल बिचमा
बिचबाट भयो
पहिला बुद्धको बाल्नु,
बुद्ध हेरेर बाल
ल।
बुद्ध धर्मको
समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुनन्तु सकमखदं। धम्मश्रवण कालो अयं भडन्ता, धम्मश्रवण कालो अयं भडन्ता, धम्मश्रवण कालो अयं भडन्ता।
यता पनि छ, त्यो लुगा धरेर त्यहाँ बसाइदियो जान्छ।
यता यतापट्टि पालिन्छ, तपाईँले छाकिदिनु होला।
अहिले अघि नसक्नु हुन्छ।
होइन कि
अब यतापट्टि यताबाट आएर हजुर
यताबाट
कपालमा
हजुर यो कुलको है तपाईँहरूको सम्झना।
अहिले हाल्थ्यो त
ल
यहाँ
समन्ता है, म चाहिँ तपाईँहरूलाई सँगसँगै भन्छु है त। ल अब चाहिँ फुल लिएर हात जोड्नु होला है त।
ए मैले
त्यो उता उता उमा राख्नु
त्यो उता धुपहरू दिइराख्यो
के अरे उसमा हो त्यो। ल ल फुल लिएर हात जोड्नुहोस् त।
बाबुलाई पनि ताली हाल्नुपर्छ अहिले।
ल यो ल सुरु गरौँ है त।
तिमीहरू त आज रोटी बोल्नु है।
तपाईँहरूले चाहिँ हात खोलिराख्नु भएको छ।
तल छाना पिण्डीमा हाल्न।
ल समन्ता भन्नु होला है त। समन्ता समस्त चक्रवालको चारै दिशा वरिपरि चक्रवालेसु 10,000 चक्रवालको अन्तर्गत भित्र वसन्ता आफ्नो निवासमा बसोबास गर्नुहुने देवता हे उत्तम देव ब्रह्मादिहरू हो। मुनि राजस्व ऋषि मुनिहरूको राजा समान हुनुभएको उहाँ भगवान तथागत सम्यक सम्बुद्धको सद्धम्मं परित्राण सद्धर्मलाई सुनन्तु सुनेर सग्ग मखदं स्वर्ग मुक्ति मोक्ष प्राप्त गर्न सक्ने अयं यस बेला परित्तश्रवण कालो परित्राण धर्म श्रवण गर्ने समय भएको हुनाले भदन्ता हे देवगणहरू हो। अत्र यस परित्राण गर्ने स्थानमा आगच्छन्तु सबै एकजुट भई मिलेर आउनु पर्यो। सबैले साधु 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 साधु। ल हामीले उहाँहरूलाई चाहिँ सबैलाई बोलाइसकेको छ है बत्ती बालेर।
यो फुल
त्यो फुललाई त्यहाँ बिचमा तपाईँले उठेर जम्मा गरेर त्यहाँ तपाईँ एक्लै उठ्नुहोस्, सबैले जम्मा गरेर
ल।
फुल दिँदा लिँदाखेरि ढोकिदिनु, ढोकेर लिने
ढोकेर लिनु होला है त।
ए
थाप्नेले पनि ढोकेर थाप्नु, दिनेले पनि ढोकेर पहिला ढोकेर मात्रै दिनु कि।
सिक्दैछु।
यो
अब कुनमा राख्ने?
के कहाँ राख्नु पर्यो?
त्यो बुद्धहरूलाई चढाउने बिचमा
त्यो माथि उसमा कलश म माथि चढाइदिनु
कलशमा माथि चढाउनु, अलिक सारिदिनु होला, उहाँहरूलाई चढाएर ढोकिदिनु होला है त।
कलशको मुखमा हाल्ने।
साधु साधु। ल अब हामी चाहिँ त्रिशरण पञ्चशील ग्रहण गर्नेछौँ है त। उहाँहरूलाई हामीले आह्वान गऱ्यौँ होइन,
फेरि फुल दिनुपर्छ कहाँ?
फुल दिनुस् हजुर है, त्रिशरण पञ्चशील है।
बुद्ध मिलेर राख, पूजा गर्ने घरमा पूजा गर्ने
यो पढ्नु कि त्यो पढ्नु ठिकै छ, यही पढ्नु है त। ल
अलिकति फर्किनुहोस् न हजुर।
यहाँ बस्नुहोस् न, चाट्नु त चाट्नु तर
ल हामी त्रिशरण पञ्चशील अब चाहिँ हामीले
चिया चाहिँ देखाएको
चियाको बास्ना मात्रै।
हजुर छैन, ठिकै छ।
चिया खाएको छैन। के
ल अब हामी त्रिशरण पञ्चशील है। त्रिशरण पञ्चशील भने चाहिँ तपाईँ हामीले थाहा पाएकै कुरा हो होइन। त्रिशरण पञ्चशील भने चाहिँ नियम होइन, किनभने हाम्रो घरमा पनि तपाईँको नियमहरू अनुशासन भएन भने के हुन्छ त, भताभुङ्ग हुन्छ होइन।
हजुर।
अघि नै भर्खरै देख्यो हाम्रो नानीको अनुशासन देखेन, म पूजा सुरु हुनु भएको छ मोबाइलले म बाहिर बस्छु भने त्यो अनुशासन भएन नि। कमसेकम एकछिन भए पनि बस्नु पर्यो भनेर यो चाहिँ अनुशासन हो है। त्योमा पनि तपाईँको नियमहरू शीलहरू चाहिँ अति नै आवश्यक नियमहरू हो है त। ल अब हामीले चाहिँ सुई सुई सामूहिक पूजाहरू गर्छौँ है त। तपाईँहरू सुनेर बस्नु होला होइन, होइन हजुर? हामी यहीँदेखि लैजाउँ है। यो के अरे यो बुद्ध त्रिशरणबाट जाउँ ल। ल सुरुमा हामी ओकास गर्छौँ, तपाईँहरू चाहिँ ध्यान दिएर बस्नुहोस् है त। ओकास काय ओकास द्वारतेन कत्तं सब्बं अपराधं खम थम भन्ते। तपाईँहरू भन्नु पर्ला लाग्यो मलाई है।
आउँदैन।
ओकास
ओकास
द्वारतयन
द्वारतयन कथं सब्बं अपराधं खमथमे भन्ते।
कत्तं सब्बं अपराधं खम थमे भन्ते। ओकास द्वारतयन कत्तं सब्बं अपराधं खमथमे भन्ते।
ओकास द्वारतयन कथं सब्बं अपराधं खमथमे भन्ते।
यो चाहिँ तपाईँको के भने त भन्दाखेरि हामीले शरीर वचन र मनबाट होइन तिनटै ऊबाट चाहिँ कुनै अज्ञानवश गल्ती गरेको भए क्षमा गर्नुहोस् भने है, होइन त।
हामीले ढोगेको
ल एकछिन हात समातेर गर्नु होला है त। ल अब हामी के शरणमा गमन गर्छौँ है त। नमो तस्स
नमो तस्स
भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स
नमो तस्स
भगवतो अरहतो
भगवतो अरहतो
सम्मा सम्बुद्धस्स।
सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
काकीलाई यहाँ उठाउने के भयो नि हुन्छ।
रोटी पनि आइरहेछ यहाँभित्र।
अब गफ नगर्नु होला है, गफ नगर्नु
पूजा गर्ने होइन,
रोटी बेल्नु
होला।
पूजा गर्नु अहिले अरू आउँछ,
ल अब हामीले चाहिँ तीन पटक नमो तस्सहरू भनिसकेका छौँ होइन।
एकछिन बस्नु
यो चाहिँ नमस्कार छ उहाँ अरहं सम्मा सम्बुद्धलाई भनेर चाहिँ
बिचमा बस्नु दिनुहोस् क्या,
ल तिमीले
उ गरेको छ होइन।
त्यहाँ छुट्टै बस्छ।
अब हामी त्रिशरणमा जानेछौँ। त्रिशरण भन्ने चाहिँ बुद्ध धर्म सङ्घ है त, बुद्ध धर्म सङ्घलाई है त। ल अब सुरु गरौँ।
नानीलाई कहिले लाग्यो ए बुढा
ए ल
यहाँ बस्ने चाहिँ गरौँ।
ल सुरु गरौँ। बुद्धं शरणं गच्छामि,
बुद्धं शरणं गच्छामि,
धम्मं शरणं गच्छामि,
धम्मं शरणं गच्छामि,
संघं शरणं गच्छामि,
संघं शरणं गच्छामि,
द्वितीयंपि बुद्धं शरणं गच्छामि,
द्वितीयंपि बुद्धं शरणं गच्छामि,
द्वितीयंपि धम्मं शरणं गच्छामि,
द्वितीयंपि धम्मं शरणं गच्छामि,
द्वितीयंपि संघं शरणं गच्छामि,
द्वितीयंपि संघं शरणं गच्छामि,
तृतीयंपि बुद्धं शरणं गच्छामि,
तृतीयंपि बुद्धं शरणं गच्छामि,
गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि,
तृतीयंपि धम्मं शरणं गच्छामि,
तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
ल केही गाह्रो भएको छैन नि होइन?
अलिअलि नबुझेर गाह्रो भयो।
अलिअलि मन नआउने भयो भने भनिदिनु होला, जुन जुन छुटे पनि सँगसँगै भन्ने कोसिस गरिदिनु होला है त। अब हामीले चाहिँ बुद्ध धर्म सङ्घमा शरणमा जान्छौँ भन्यौँ होइन।
हजुर।
अब हामीले बुझ्नै पर्ने कुरो भनेको चाहिँ बुद्ध भनेको चाहिँ के हो त भनेर अहिले चाहिँ धर्म भन्छ नि होइन हजुर।
हजुर।
कोही कोहीले त तपाईँ बुद्ध भोटेले माग्ने पनि भन्छ होइन। बुद्ध भनेको चाहिँ के हो त भन्दाखेरि बुझ्नु, अघि नै भने नि वापाटे चाहिँ यो हो भने चाहिँ वापाटे चाहिँ होइन वार्छ र पार्छ, बुझेर सिकेर सिकाउने भनेपछि बुझेर बताउने अथवा सिकेर सिकाउने होइन हजुर। भनेपछि बुद्ध भनेको चाहिँ बुझेको के त भन्दाखेरि बुद्धले सिकाएको मूल ज्ञान के हो भन्ने कुरा हो। बुद्ध भनेको चाहिँ उहाँको नाम त सिद्धार्थ गौतम हो नि है, बुद्ध चाहिँ पछाडि भनिएको हो, बुझेको भएर हो। त्यो कुरा पनि हामीले बुझ्ने नबुझ्ने भन्ने कुरा हुन्छ होइन। त्यसमा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि बुद्ध भनेको चाहिँ एउटा चाहिँ तपाईँको त्यो एउटा निष्पन्न भएको के बोधि शब्दबाट बोध हुनु भनेको चाहिँ अनुभूति हुनु, दुःख सुख राम्रो नराम्रो होइन, नराम्रोलाई छोडिदिने होइन, दुःख हुने कुरालाई छोडिदिने, सुख हुने कर्मलाई गर्ने, त्यसलाई बुझेकोलाई चाहिँ बोध भएको भन्छ। अनि बोध शब्दबाटै निष्पन्न भएर चाहिँ बुद्ध शब्द बनिएको हो। त्यसले गर्दाखेरि हामीले चाहिँ ती कुराहरूलाई चाहिँ बुझ्नु पर्दछ भनेर चाहिँ हामीले पहिले सुरुमा बुद्धं शरणं गच्छामि भनेको चाहिँ म पनि बुझ्ने ज्ञानी बन्दछु भने हो, बुद्धकै चाहिँ धर्ममा जान्छु भने चाहिँ होइन, होइन हजुर। त्यसले गर्दाखेरि चाहिँ धम्मं शरणं गच्छामि भनेर हामीले चाहिँ दोस्रोमा पनि जान्छु, धर्मको शरण जान्छु भन्यो। त्यसो भए कि धर्म भनेको चाहिँ बुद्ध धर्म हो त होइन नि। धर्म भनेको धारेको धम्म धारणा गर्नु होइन, धारणा गर्नु, मनमा धारणा राख्नु नै धर्म हो नि त होइन। कसैको राम्रो धारणा होला, कसैको नराम्रो धारणा होला, कसैले सहयोग गर्ने धारणा होला, अनि कसैले लुट्ने धारणा होला। तर यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अरूलाई सहयोग गर्ने धारणा, अरूप्रति राम्रो खालको भावना भएको मनमा धारणा हुनु पर्यो। त्यसलाई भन्छ धम्मं शरणं गच्छामि। अष्टाङ्गिक मार्ग अथवा सम्यक दृष्टि, सम्यक होइन होसमा हिँड्नु, होसको आजीविका गर्नु, त्यसलाई भन्छ धर्म अथवा धर्मको शरणमा जानु भन्छ। तर यहाँ चाहिँ पूजाआजा र कर्मकाण्डलाई नै धर्म भनेर मान्छे अलमल भएको छ, संस्कारमा भुलिएको छ है। अब सङ्घ भनेको चाहिँ सङ्घं शरणं गच्छामि भनेको चाहिँ के हो त भन्दाखेरि हामी पनि राम्रो त्यस्तै खालको ज्ञान भएको मान्छेसँग सङ्गत गर्नेछौँ भने हो है। फेरि सङ्घं शरणं गच्छामि भनेको चाहिँ सङ्गत गर्नु भनेर बुझ्नु पर्दछ। कसो सङ्गत गर्ने त भन्दाखेरि यी बुद्ध बुझेको धर्म राम्रो खालको स्वभाव भएका र त्यस्तोको सङ्गत गर्दछु भनेर बुझ्नु पर्दछ होइन हजुर। योभन्दा धेरै कुरा चाहिँ छैन है त। यति चाहिँ तपाईँहरूलाई मैले बताउनु पर्ने भएर भने अब हामी पञ्चशीललाई ग्रहण गर्नेछौँ है। पञ्चशील भनेको चाहिँ नियमहरू है। अब यसलाई चाहिँ सँगसँगै भनिदिनु होला भन्न चाहन्छु है त। पाणातिपाता
पाणातिपाता वैरमणि सिक्खापदं समादयामि।
वेरमणि शिक्षापदं समादियामि। अब यो चाहिँ पवनले छ कि मासाटके दुःख माया के ज्ञानके से मजा कठा मण्डीले भनेको छ हैन है, बुझ्नुभयो नि? यो पवनले छ के भने चाहिँ, पवनले छ के भने नानीले बुझ्छ नि। पवनले छ भने जीवित प्राणीहरूलाई भने होला, प्राणी हिंसा।
मर्ने
ले छ कि मासाटके होइन, दुःख माया के होइन, ज्ञान के से मजा कठा मण्डीले भनेको त बुझिहाल्यो। अर्कालाई दुःख दिने, अर्कालाई चाहिँ पीडा गर्ने खालको चाहिँ हामीले त्यस्तो हिंसा गर्ने खालको ज्ञानलाई हामी पालना गर्दछु भने हो नि त मगर भाषाबाट होइन।
हिंसा
अब अर्को छ अदिन्नादाना वैरमणि शिक्षापदं समादियामि।
अदिन्नादाना वैरमणि सिक्खापदं समादयामि।
यो भने चाहिँ के हो त भन्दाखेरि मा खुस्के होइन नि, मा खुस्के भने के हो? मा खुस्के र मा डोन्के
नजिक
नसोधिकन नलिने, मा डोन्के मायाटा र मालाके नदिकन नलिने होइन। अनि ज्ञानके सेमा चाहिँ कठा मण्डीले अब नदिकन नलिने, चोरी नगर्ने अथवा नझिक्ने, नसोधिकन नलिने अथवा नदिकन हात नथाप्ने ज्ञानलाई पालना गर्छु भनेको छ के। अब यो त नराम्रो कुरो त होइन नि त। अर्काको नसोधिकन भएर गएर उसले अर्को पनि हरायो भनिदिला, जरिमाना त तिर्नु पऱ्यो नि, कति त्यसो गरेर फसिरहेको छ। अब यो त ज्ञान हो होइन, यो त धर्म होइन नि। र अब अर्कोतिर जाउँ है। अब 4 नम्बर 3 नम्बरमा कामेसु मिच्छाचारा
कामेषु मिच्छाचारा
मिथ्याचार
वैरमणि शिक्षापदं समादियामि।
वैरमणि सिक्खापदं समादयामि।
ल हेर्नुहोस्, यो चाहिँ तपाईँको गजबको छ। हेर्नुहोस्, यो अहिले धेरै नै यो चाहिँ नजानी नहुने, विशेष गरेर लोग्ने स्वास्नीले होइन। अब यहाँ के छ भन्दा फकुङ महाजा, यो चाहिँ फकुङ महाजा त्यसले यो हो।
अरूको स्वास्नी
अनि फकुङ लेन्जा खाटा होइन, अर्काको लोग्नेसँग मा लग्दिस्छ होइन, देव ज्ञानकी सेमा खाटा मण्डीले अर्काको श्रीमान अर्काको श्रीमतीसँग लाग्ने त्यसो व्यभिचार गर्ने हामी गर्दैनौँ भनेको छ होइन। अब तपाईँले अहिले हेर्नुहोस् उमा फेसबुकतिर होइन, अब डिभोर्स गर्ने, विदेशबाट आएर स्वास्नी अर्कोसँग जाने, लोग्ने अर्कोसँग जाने, टाउको काटेर झोलामा हाल्ने होइन, यो किन भइरहेछ त भन्दाखेरि यस्तो खालको चाहिँ तपाईँको ज्ञान नभएको कारणले होइन,
म त धेरै गरेको त्यहाँ मेसिन आँखा फेरि
यस्तो खालको चाहिँ ज्ञान नभएको कारणले हो नि त। अनि यो धर्म होइन नि त हजुर, यो त अनुशासन ज्ञान हो। लोग्नेको ठाउँमा लोग्ने बस्ने, स्वास्नीको ठाउँमा स्वास्नी बसेपछि झगडा हुँदैन होइन, त्यहाँ व्यभिचार नराम्रो अशान्ति हुँदैन नि घरमा होइन। अब त्यसपछि तपाईँहरू यहाँ शान्ति पूजाहरू लाउने, अनि त्यो ज्ञानमा पालना गऱ्यो भनेदेखि त लोग्ने स्वास्नी जुझ्ने होइन, त्यो के भएर पूजा लगाएको, त्यो पूजा लाउनु अर्थै भएन नि होइन।
बस
त्यही भएर यो ज्ञान चाहिँ अति नै सबैलाई आवश्यक छ होइन। यो चाहिँ के मगरले मात्रै सिक्ने हो त हजुर? यो बाहुनलाई चाहिँदैन होइन, तामाङलाई चाहिँदैन त, यो त मगरले मात्रै गर्ने होइन नि, यो त सबैलाई चाहिने अनुशासन हो।
होइन
यसले गर्दाखेरि चाहिँ हामीले यो नियमलाई पनि पालना गरौँ भनेर भनेको छ है त। अब तपाईँको अब 4 नम्बरको है, 4 नम्बर नानीहरू डिस्टर्ब नगर्नु होला है, चुप लाएर बस्ने यो ज्ञानको कुरा सुन्ने बेलामा है।
बाहिर जानु
ल तपाईँ बाहिर जाने भए बाहिरै बस्नुहोस् है।
उसको मोबाइल यहाँ हाम्रो मोबाइल चल्छ, उसको मोबाइल चल्छ।
ल यहाँ चाहिँ लाइभमा छ होइन, यहाँ चाहिँ अनुशासन भएन भने गाह्रो छ, यहाँ तपाईँहरू सुन्नु पाएन, मलाई पनि भनेको मजा आउँदैन होइन। यतिमा मात्रै हो नि त बोल्ने त, अब पछाडि त बोल्ने कुरो हुँदैन नि सुई सुई होइन। र यसमा चाहिँ अब 4 नम्बरको छ मुसावादा वैरमणि शिक्षापदं समादियामि।
मुसावादा वैरमणि सिक्खापदं समादयामि।
अब यो चाहिँ मगर भाषाबाट के भनेछ भने चाहिँ मा ढाट्के होइन, मा ढाट्के ज्ञानके सेमजा खाटा मण्डीले भनेको छ। नढाट्ने के, झुटो कुरा नगर्नेलाई चाहिँ ज्ञानलाई चाहिँ म राम्रोसँग सेमजा खाटा भने चाहिँ राम्रोसँग पालना गर्छु भने हो। अब चाहिँ यो नढाट्ने झुटो बोल्ने भन्ने बित्तिकै चाहिँ बोलीमा पर्ने कुरा हुन्छ है हजुर। बोलीमा चाहिँ चारवटा कुराहरू भने चाहिँ झुटो यो वचनबाट बिग्रिने शब्दहरू हुन्छ। चारवटा कुरा भने चाहिँ असत्य कुराहरू गर्ने होइन, चुक्ली लगाउने, कडा वचन बोल्ने, काम नलाग्ने खालको फजुल कुरा गरेर बस्न पनि मिल्दैन, यसलाई भन्छ झुटो चुक्ली होइन, यसो भनेर भने है त। अब यो चाहिँ तपाईँको अब लास्टमा छ, तपाईँको चाहिँ एकदमै सबैभन्दा डेन्जर सिल हो यो, मगरले कुट्नु खोज्ने सिलै यही हो मलाई होइन।
मगर दुर्गु उफ्रिने सिली हो यो भनिसकेपछि अनुहारै खुम्चिन्छ, तर हाम्रो दाइको त खुम्चिँदैन, किनभने उहाँले बुझिसक्नु भएको छ होइन है।
नबुझेर होला।
तर पनि मैले अघि नै माफी मागेको छ, मबाट कुनै त्यस्तो खालको कट्टु वचनहरू जाँदा क्षमा गरिदिनु होला। तर पनि मैले भन्नै पर्ने बताउनु पर्ने भएर मात्रै बोलेँ है हजुर। यो आफ्नो कर्म आफ्नै भोग्ने हो होइन। लास्टको सिल चाहिँ सुरु गरौँ है त। सुरामेरय
सुरामेरय मज्ज
मज्ज पमट्टठाना वेरमणि शिक्षापदं समादियामि।
पमट्टठाना वेरमणि सिक्खापदं समादियामि।
अब यो चाहिँ हेर्नुहोस् है त, म डराइ डराइ भन्छु है तपाईँहरू अगाडि ल होइन। हान होइन मड्डा भन्नुहोस् भन्नुहोस्, मड्डा मोर्च कुरा मागाके माज्याकी ज्ञानके सेमच खटा मजु खटा मन्दिले।
मद्दा मोर्च कुरा मागाके माज्याकी ज्ञानके सेमचखटा मजुखाटा।
ल हेर्नुहोस् अब कस्तो छ अब यो जाँड रक्सी होइन, नसालु चिज, बेहोस हुने चिज हामी नखाउँ भन्यो भने मगरले कहाँ हुन्छ, हाम्रो हिजो जिजुबाजेदेखि चढाउँदै आएको होइन, तिमी कुन धर्मको हो यो होइन, कहाँ हुन्छ यसरी भनेर चाहिँ कराउँछ हजुर होइन। त्यसो भए हामीले यहाँ म हजुरलाई थोरै क्वेसन गर्न चाहन्छु ल, हाम्रो छेउको छोरीलाई क्वेसन गर्न चाहन्छु म।
यस।
यो चाहिँ नसालु नसा खाएर बेहोस भएको मान्छेले राष्ट्र चलाएको थाहा छ त हजुर?
छैन।
वडा चलाएको थाहा छ त? वडा अध्यक्ष मेयरले तपाईँको गाँजा खाँदै मेयर चलाउनु मिल्छ त?
अब अफिसमा आउँदा नखाला, हिँड्दा नखाला, अरू बेला त खाला नि, त्यहाँ चाहिँ होइन,
हो होइन, जे होस् त्यो काम गर्ने बेलामा खान्छ त।
त्यो बेला नखाला, तर होइन कुनै ठाउँमा त खान्छन् पनि, कति उयोहरू चलाउँदैन त्यो।
ओहो, मतलब मैले भन्नु खोजेको बेहोस भएको मान्छेले हरेक चिज चलाउन गाह्रो हुन्छ नि त।
हो।
हो, त्यसले गर्दाखेरि हाम्रो मगरहरूमा चाहिँ हामी मगर भएको नाताले मगरहरू पनि होसमा आउनु पर्यो। अब वडा अध्यक्ष बन्ला भनेपछि खाएको बानी, वडा अध्यक्ष भएर खाएर गयो भनेदेखि त कुटेर लखेट्छ नि त। वडा अध्यक्ष त होला जिताउला, तर यसरी नसा खाएर गयो भनेदेखि त लखेट्छ नि। तर पनि लुकी लुकी खानु त त्यो आफ्नो कर्म आफूले भोग्ने हो होइन, आफ्नो फोक्सो कलेजो आफ्नो बिग्रिने हो, अर्को बिग्रिँदैन होइन त। यतापट्टि नानीलाई सोध्छु म, त्यसो भए यो नसालु चिजहरू चाहिँ अस्ति भर्खरै तपाईँको चाहिँ ऊ गयो शिवरात्रि, त्यहाँ चाहिँ तपाईँको हजारौँ युवा युवतीहरू चाहिँ खान सिके, त्यो राम्रो हो कि नराम्रो हो
नराम्रो।
होइन? अब यता सोध्न चाहन्छु, यदि तपाईँको उहाँले भनेको नराम्रो कुरा त हो होइन, तर पनि त्यो चाहिँ तपाईँको खायो नि खान त, अब खाइसकेपछि तपाईँको त्योलाई अब पछि त्योभन्दा पछाडि दिन खाँदाखेरि त्यो गाडा ठिकै हो, अनि त्योभन्दा पछाडि खानेलाई पुलिसले समाउँछ नि हजुर नानी होइन,
त्यो दिन खाना चाहिँ ठिकै हो, अब पछि चाहिँ
हजुर।
त्यो पुलिसले समाउनु पर्ने हो कि नसमाउनु पर्ने हो?
त्योभन्दा पछाडि त्यही
खाएपछि
पछाडि खाएपछि
दिन खाएर पनि झगडा गरेको समाउँछ पुलिसले त समाउँदैन।
अनि पछाडि खाँदाखेरि जुन समाउँछ नि, समाउनु पर्ने हो कि नसमाउनु पर्ने हो?
हजुर, समाउनु पर्छ।
समाउने भए त्यतिखेर अगाडि किन सिकाइयो त? त्यो त सिकाइयो नि त अगाडि।
अब यो भने जस्तै हाम्रो के अरे मगरको के अरे पूजा सुरु गर्नु भएन हजुरहरूले, अनि त्यस्तै त्यो पनि अब पहिलादेखि चलिआएको भएर खाएको होला नि त।
होइन, चाखेर।
हो, जस्तै अब
किनभने आफ्नो पहिलाको त्यो के भन्छ त्यो चाडपर्व मनाउनलाई त्यो एक दिन खान त ठिकै हो।
होइन, एउटा कुरो म हजुरलाई के सोध्छु भने तपाईँले प्रश्न कुरा उठाउनु भयो, लागिसकेको बानी छोड्दैन, त्यो कुरा तपाईँलाई थाहा छ है। एकचोटि मुखमा स्वाद भएपछि अर्कोचोटि खान मन लाग्छ। ल त हजुरले भन्नुभयो
तर त्यो दिन खानेहरूले प्रायः अब डेली खाने पनि हुन्न नि त,
हो,
एक दिन
चाख्नको लागि भने नि अलिकति खाएको हुन्छ, त्यो दिन खान्छ, त्यहाँबाट त खोज्दैनन्। त्यो खाने बानी हुनेहरूले चाहिँ बरु खान्छ, पछि पनि खान्छ, त्यो
खान्छ।
अघि पनि खान्छ पछि
मैले क्वेसन किन राखेँ त भन्दाखेरि तपाईँको नसालु चिज जुन तपाईँले भने सबै हुँदैन, तपाईँको मन जस्तो सबैको हुँदैन, आज खाए भोलि छोडौँ भन्ने हुँदैन, कसैले त त्यहाँबाट सिक्ने पनि पाउँछ होइन।
अघि पछि खान्छ कि।
भोलि आज खाए हिजो खाएको थियो होइन, आज अलिकति खाइदियो नि त होइन, यसलाई अलिकति मजा आउँदो रहेछ भनेर खान्छ, त्यसरी पनि बानी पर्छ क्या नानी होइन, होइन त्यसरी बानी पर्छ, बानी पर्छ है।
हो बानी चाहिँ भयो, तर आफ्नो मनको आफ्नो इच्छाको कुरा हो।
तर एउटा कुरो कस्तो छ भने तपाईँको खाने मान्छेलाई तपाईँ हामीले भोलि नखा भन्न मिल्दैन होइन। त्यसले गर्दाखेरि त्योभन्दा राम्रो के त, नखानु राम्रो हो नि त,
भन्नुपर्छ।
हो।
नसिक्नै राम्रो हो नि त। मैले तपाईँहरूसँग प्रश्नको उत्तरको आश राखेको चाहिँ यो हो होइन। तपाईँहरूले चाहिँ यो भन्नु लागि भन्नु खोजे, सबैभन्दा त नखाएकै राम्रो भन्थ्यो कि भन्ने त मैले पनि भन्नु पर्यो। त्यो अलिकति आज त खाऊ भोलि नखाऊ भन्नुभन्दा नखाएकै राम्रो नि त।
होइन। किनभने तपाईँको यहीँ हाम्रो भिनाजु बितेर गयो, तपाईँले चिन्नुहुन्छ होला हाम्रो ऊ के पिठाबाट कान्छो भिनाजु, त्यो तपाईँको 4 वर्ष अगाडि हो। त्यही ट्याम पार्कमा तपाईँको चाहिँ शिवरात्रिमा भोटुवा खायो कि हजुर हलुवा, अब त्यो मिठो मिठो हुन्छ नि, अब त्यो चिनी हाले हुन्छ, बेस गरेर लप्ट्याएको छ तपाईँ एक प्लेटै, अनि पुरै तपाईँ न पिसाब आउँछ न दिशा आउँछ, कालाङ कालाङ परेर होइन घरमा गएर अनि कुल भागल गरेछ। खाने आफू होइन, अब आफू खाएपछि बेहोस भयो नि त। तर यदि उसले त्यो नखाएको भए कुल भागल पनि गर्नु पर्दैन थियो, कालाङ कालाङ हुँदैन थियो नि त। मेन दुःख त खानु भयो नि त भनेर भन्नु खोजेँ है हजुर। त त्यसले गर्दाखेरि यो शील भनेको चाहिँ हामीले पालना गर्नुपर्छ पर्दैन त है।
पालना त गर्नुपर्छ।
सुरुमा हामीले चाहिँ हिंसा नगरौँ होइन। अब हामीले चाहिँ हिंसा नगरौँ भन्दा धेरै प्रश्नहरू उठ्छ। कतिपय मलाई सोध्छ, रोशनले मासु चाहिँ खान्छ काट्नु चाहिँ नहुने पनि भन्छ, तर त्यहाँ कर्म त बिग्रेन नि त। किनभने मैले कर्म त्यो कुखुरा काट्नलाई मलाई सबैभन्दा बढी खुकुरी चाहियो, अनि मेरो मनमा म यसलाई काट्छु भनेर मनमा माया हुनु भएन, मेरो मन त बिग्रेन नि बाबा। अब त्यो बोकाएर राखेको जस्तो तपाईँले बोकाएर ल्याएर खाएको के गरी बोकायो के थाहा होइन, मैले त आनन्द मनले खाइदिनु त हो नि, त्यो माटो खाएको बराबर हो नि। सकेसम्म त नखानु मासु, रोग हुन्छ। तर खाने छ भने बजारमा जाने, पल्टिराखेको छ, काटेको पनि देखाएको छैन, कुवाको पनि देखाएको छैन, मन त बिग्रेन नि। खास त मेरो मन नबिग्रिनु हो नि त। तर मान्छेले के भन्छ भने खाना चाहिँ हुने, काट्न चाहिँ नहुने, तर काट्नेलाई भन्दा नि खानालाई महापाप लाग्छ भनेर हामीले नि दोषी देखाउँछ होइन।
त्यो पनि हुन त हो नि अङ्कल, एक हिसाबले हामीले अब हामीलाई चाहेछ र काट भनेर ल्यायो, छैन भने त अब बाइचान्स हामी जाँदाखेरि छैन भने त चाहियो भने चाहिँ उनीहरूले काट्यो, अब हामीले काट भने जस्तो थियो नि।
त्यो होइन, काट भने होइन नि त, होइन, नल्याउने त्यो। मैले तपाईँलाई यसको अर्थ बताउनु खोजेको, तपाईँलाई यदि मासु खाने इच्छा छ भने कसरी किन्ने सिकाउँछु म तपाईँलाई। जानुहोस् होइन, त्यहाँ तपाईँ पसल त थुप्रो छ त अहिले त, एउटा मात्रै कहाँ हुनु होइन।
आउन होला छोरी भनेर।
अनि गइसकेपछि तपाईँ के गर्ने भने नि छोरी, तपाईँले काटिराखेको छ, पल्टाइराखेको छ, अनि तपाईँले के गर्नुहोस्, कति चाहियो मासु पल्टाएर नहेर्नुहोस्, मन बिग्रिन्छ, यो त पातलो रहेछ, यो त दुब्लो रहेछ नभन्नु। कति चाहियो, 1 किलो चाहियो, यसलाई 1 किलो मासु जोगिदिनुहोस् सुपलाई, त्यहाँ पनि नहेर्नु फेरि, किनभने उसले एक चोटा कम राख्यो भने तपाईँ मन बिग्रिन्छ नि, ए अलिकति कम भयो भन्ने हुन्छ। अनि यता हेर्नु होइन, जोगिसकेपछि त्यो चाहिँ मासु खाने तरिका है। तर तपाईँले लोभमा गयो भनेदेखि चाहिँ बिग्रियो फेरि, त्यो अघि काटेन भने पनि खानेलाई पाप त लाग्छ लाग्छ, मन बिग्रियो। अनि जोगिसकेपछि कति पैसा, 500 रुपियाँ खुरुको दिने, 450 गरौँ न नभन्नु होइन, 450 गरौँ नभन्नु होइन, अनि खुरुको दिनु ल्याउनु, त्यो भयो भने मन बिग्रेन। अनि तपाईँ गयो होइन, मासु सिद्धिएको छ त्यहाँ, कुखुरा जिउँदै देखाएको छ, यसलाई ऊ त्यो मोटो चाहिँ काट्नु त नभन्नु तपाईँले, उयो अलिक ठुलो चाहिँ काट्नु त नभन्नु। अब तपाईँ आफूले बिग्रिने कर्म गर्छ भनेदेखि त तपाईँको बिग्रियो नि त। यो चाहिँ किन्ने तरिका है। त्यसले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि यो कुरा सुन्न पनि चाहन्न फेरि, किनभने उहाँहरूलाई सुन्ने फुर्सद पनि छैन र यो जान्न पनि मन लाग्दैन, किनभने उहाँहरूलाई दिक्क लाग्छ है। त्यसले गर्दाखेरि हामी आफूले यसलाई कोसिस गर्नु होला भन्न चाहन्छु है त।
चिया खाऊ।
र भन्दै अब यो 5वटा शील चाहिँ मैले यहीँ अन्त्य गर्न चाहन्छु। र तपाईँहरूप्रति मैले जुन सोध्ने क्रममा होइन कुनै तर्क वितर्क हुन गएको खण्डमा म लाइभमा पनि छु, क्षमा गरिदिनु होला। कर्म सुधारे आफूलाई हो फल पाउनु होइन, त्यो जे कर्म गरे त्यो फल आफूले भोग्नै पर्छ होइन। तपाईँले मकै रोप्यो भने त्यहाँ लाउका फल्दैन, मकै नै फल्ने हो। तपाईँले हिंसा गर्नुहोस्, त्यसको फल आफूले भोग्नुपर्छ। त्यही भएर हामीले चाहिँ मगर भएको नाताले हामी यसरी भोग सुन्ने गरेर कराउने हिँडेर हामी कमाउनु हिँडे पनि होइनौँ, जाहिर खाने हिँडे नि होइन होइन। हामीलाई चाहिँ माथिबाट पछि दनौट दिएर हिँडे नि होइन नानी। हामी एउटा मगर भएको नाताले जाउँ है, हाम्रो मगरहरूलाई चाहिँ ज्ञान दिउँ होइन, सुधारौँ, सकेसम्म हामीले बचाउनुपर्छ भनेर हिँडेको हो है त। त्यसो भए तपाईँहरूलाई यो कुराहरू चाहिँ ठिक लागेको हो भनेदेखि 3 चोटि साधु साधु भन्नु चाहिँ ठिक छैन भने नभन्नु होला है। साधु साधु। ल अब चाहिँ हामी सामूहिकमा जान्छौँ है त। जति आउँछ ए होइन, यो खाएपछि अनमोल हुन्छ फेरि।
कति बजाएर कुन यता कता
ल अब हामी टाइम पनि हेरौँ ल, टाइम कति भएको छ नानी?
उहाँ को हो? घोडाले होला।
11:05 5
11:10 5 भयो ल।
बाहिर को हो?
अब त्यो अलिक उता लैजाऊ नानी, त्यो उता।
5 होला प्रीति निक्लिनु चाहिँ कहिले होला?
ल अब हामी त्यो फुललाई चाहिँ चढाइदिन्छौँ नानी। हजुर उठ्नु होला।
मुसा हो?
को मेरो छोरी हो, मेरो छोरी होला,
मुसा कि नेन्सी? नेन्सी कि मुसा?
नेन्सी होला।
यता बाजुतिर
ल लु यहाँ एउटा बसेको ढोगेर दिएको हो कि
त्यो नानी उता बाहिर छ नानी हजुर। यसरी
यो केमा राख्नु? धर्ममा?
बिचार
यो कहाँ छ र?
धर्ममा हो यो अङ्कल?
त्यो ऊ बिचमै चढाइदिनु।
बुद्धलाई माथि कलशमाथि।
ल अब छोरी अब बोल्ने चाहिँ मैले यति हो है, अब म बोल्दिनँ ल।
हजुर।
मैले यति
अनि नबोलिकन पूजा हुन्छ र?
सोध्नु पर्यो।
नबुझे कुरै सोध्नु होला, अब किनभने पाठमा चाहिँ सुनि सुनि जान्छ।
हस्
मैले बाबाको नम्बर उयो के हाल्नु क्या ग्रहमा
यो चाहिँ हजुर
यहाँ हाल्ने कि यहाँ त्यो नम्बर
ग्रहमा
यहाँ हाल्नु न,
यहाँ हालेर राखेको
त्यहाँ डुनामा ऊ त्यो डुनामा छ त्यहाँ छुट्टै राख न, त्यो यता
यो छुटिराखे पनि हुन्छ, त्यहाँ चढाइदिनु
हालेर यहाँ हाले त
हुन्छ,
हुन्छ के त्यहीँ हाल्ने हो कहिले
म बाबा पनि लिएर आउँछु भने कि फुसेको म काटेर लिएर आउँछु कि होइन।
त्यहाँबाट पनि उनीहरूले चढाउने हो। हजुर हुन्छ,
पहिला सत्यनारायण पूजा होइन पूजा हो कि गर हो?
हजुर यो होइन, अहिले त तपाईँको सत्यनारायण पूजा हो, यो त
त्यही त
अहिले त्यो लास्टमा हो कि
ग्रह त लास्टमा हो,
लास्टमा हाल्ने हुन्छ।
लास्टमा हुन्छ कि
लास्टमा गरेर गरे पनि हुन्छ है त। ल सुरु गरौँ है त। ल फुल लिएर हात जोड्नु होला। ल अब हामी सामूहिक पूजाको सुरुवात हामी गर्छौँ है त। शील ग्रहण गरिसकेका छौँ हामीले होइन।
पाइँदैन
ल
भरे पूजा
पहिलेका सुरु गरौँ ल। अब चाहिँ त्यो नानीहरूलाई एकछिन बाहिरतिर लानु मिल्दैन,
हस् त सानो सानो
जाँदैन
उता उता पल्लो कोठातिर छिराएर
होइन, उता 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 नछिराउनु है, उता उता यतातिर सामान
सामान ठुलो भयो कि।
हाम्रो छोरा।
त्यहाँ टन्नै टन्नै छ
ल
साग नबोल भन्दैन।
ल अब हाम्रो चाहिँ के छ त भन्दाखेरि हामीहरू भर्खरै सुरु सुरु भएको कारणले गर्दाखेरि कति बुझेको छैन, कति चाहिँ यो ऊ छ नि त, त्यसले गर्दाखेरि हामीलाई पनि कहिलेकाहीँ दिक्क लाग्छ। अनि त्यसले गर्दाखेरि यो अब सुरु सुरुमा अब सबैले अनुशासन बुझ्यो भने अझ यसमा चाहिँ ज्ञानको कुराहरू शान्त भएर सुन्नु गर्ने।
ए बाहिर जाऊ, बाहिर उता बाहिर पल्लो
बाहिर लैजा।
राख्नुहोस्।
त्यो नम्बर पर्दैन
ल अब चाहिँ हामीले बुद्ध धर्म सङ्घ र कुल पितृलाई हामीले आह्वान गर्छौँ है त।
भनेको थियो।
बोलाउँछ, अघि हामीले बोलाइसकेका छौँ होइन, सम्मत चकवालेसी भनेर 33 कोटी 31 भुवनका देवी देवताहरूलाई पनि हामीले स्मरण गरेका छौँ। र अब चाहिँ हामीले सामूहिक पूजा सँगसँगै जान्छौँ है त। फुल लिएर हात जोड्नु होला।
चिया चाहिँ फेरि पकाउनु
ल पहिलेका बुद्धहरू पछि हुन आउने बुद्धहरू अहिलेका बुद्धहरूलाई पनि यहाँ शान्ति पूजा अथवा यो तपाईँहरूकै भाषामा भन्दाखेरि के सत्यनारायण के के भन्छ बाहुनले चाहिँ, तर हाम्रो चाहिँ सत्यनारायण भन्ने हुँदैन है, यसलाई शान्ति पूजा भन्छ होइन, अथवा स्वस्ति शान्ति भन्छ नि। सत्यनारायण भनेको चाहिँ बाहुनलाई पूजा गर्ने हो, उहाँहरू जुन छ नि त्यो हो है। त्यसले गर्दा अन्यथा नजाओस्, म लाइफमा चाहिँ यो बुझ्नु पनि पर्छ र बुझाउनु पनि पर्छ होइन। वापा भनेको बुझ्ने र बुझाउने भनेको छ नि, तर उहाँहरूको विरोधी पनि होइन होइन। त्यसले गर्दाखेरि सत्यनारायण भनेको चाहिँ त्यो शब्द हाम्रोमा आउँदैन, हाम्रोमा चाहिँ शान्ति गृह प्रवेश पूजा होइन भन्छ है। त्यसको बारेमा म कथाहरू पनि तपाईँहरूलाई सुनाउने कोसिस गर्दछु है त। र यस शान्ति पूजामा चाहिँ बुद्धलाई पनि हामी स्मरण गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन लागि वन्दना गर्दछौँ। ढोकेर त्यो फुल बुद्धलाई चकटी चाहिँ सम्झेर दिनु होला है। उहाँहरूलाई हामीले जुन तपाईँहरूले यहाँ बिछाउने दिनुभयो नि मलाई, हो त्यस्तै तपाईँहरूले चाहिँ उहाँहरूलाई चकटी सम्झेर अथवा कुर्सी सम्झेर ल है यहाँ आएर बसिदिनु होला भनेर मनबाट गरिदिनु होला। ल ल अब हामी धर्ममा जान्छौँ है त। ल फुल लिइहाल्नु होला ल हजुरले नजिकले चाहिँ। ल पहिलेका धर्महरू पछि हुने आउने धर्महरूलाई अहिलेका धर्महरूलाई पनि यहाँ शान्ति पूजा गृह प्रवेश शुभ कार्यमा आसन ग्रहण गर्नको लागि वन्दना गर्दछौँ। उतापट्टि धर्ममा चढाइदिनु।
फेरि भइसक्यो ए बस्नु
तपाईँ उभिएरै बस्नु तपाईँ चाहिँ।
ल ल
ल फेरि पनि है। ल पहिलेका सङ्घहरू पछि हुन आउने सङ्घहरूलाई र अहिलेका पहिलेका सङ्घहरू पछि हुन आउने सङ्घहरू र अहिलेका सङ्घहरूलाई पनि यहाँ शान्ति पूजा गृह प्रवेश शुभ कार्यमा आसन ग्रहण गर्नको लागि वन्दना गर्दछौँ। उता सङ्घमा
मेरो फल्ले झरे यता घुसा बसेर यहाँ अहिले उभिएर गरम बत्ती मार्छ
गरे होइन
ल उता सङ्घमा है।
कि
म त तल
ल त लिइहाल्नुहोस् ल फुल। त्यस्तै गरेर तपाईँको कुल कुलहरू सम्झिनु है, राणाको कुल
आफ्नो
यो सङ्घमा हाल्ने होइन
सङ्घमा। त्यस्तै गरेर ध्रुवकुमारका सम्पूर्ण कुल देवताहरू पूर्व पश्चिम उत्तर दक्षिण तल माथि दश दिशामा जहाँ भए पनि यहाँ गृह प्रवेश शान्ति पूजा शुभ कार्यमा आसन ग्रहण गर्नको लागि वन्दना गर्दछौँ। र तपाईँहरूले चाहिँ आफ्नो बाबुपट्टिको कुल सम्झिदिनु होला है त। म फल्ना छोरी भन्नु होइन। ल फेरि फेरि ल्याउनु होला। त्यस्तै गरेर पितृदेवता ध्रुव कुमारका पितृदेवताहरू
तल
अहिले रातोमा है।
राम अहिले अब चाहिँ उता
त्यस्तै गरेर ध्रुव कुमार राणा मगरज्यूको चाहिँ पितृहरू, सम्पूर्ण पितृहरू पूर्व पश्चिम उत्तर दक्षिण तल माथि दश दिशामा जहाँ भए पनि यहाँ गृह प्रवेश शान्ति पूजामा आसन ग्रहण गर्नको लागि वन्दना गर्दछौँ। यतापट्टि पितृमा है।
छेउमा
छेउमा ल अब फुल लिएर बस्नुहोस्।
थाहा भइसक्यो।
अब चाहिँ
अब बस्दा हुन्छ है, कसरत हुन्छ त यहाँ।
ल अब सँगसँगै भन्नुहोस् ल हजुर। ल हो, मुख
म जिब्रोले नहुने भएको।
घाउ आएको छ मुखमा।
चाहिँ चलाउनु होला। त्यसलाई त्यो नुन पानीले गर्नुभयो। ल बुद्ध गुण अनन्तो
ए चुट्कीले पनि हुन्छ।
बुद्ध गुण अनन्त।
भन्नु हजुर, तपाईँले भन्नु होला है।
हस्,
धम्म गुण अनन्तो, सङ्घ गुण अनन्तो।
धम्म गुण
अनन्त।
सुन्नु भएको छ है मैले भने?
सुनेको छु, भन्नुहोस् न।
अर्को चाहिँ याद छैन।
सरी है, यहाँ सामनेबाट ल तिनचोटि नमो तस्स भनौँ है। नमो तस्स
नमो तस्स
भगवतो अरहतो
भगवतो अरहतो
सम्मा सम्बुद्धस्स।
सम्मा सम्बुद्धस्स।
नमो तस्स
नमो तस्स
भगवतो अरहतो
भगवतो अरहतो
सम्मा सम्बुद्धस्स।
सम्मा सम्बुद्धस्स।
एकचोटि छ फेरि हैन।
किनकि विपरीत भयो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
सम्मा सम्बुद्धस्स।
बुद्धं पूजेमि।
बुद्धं पूजयामि।
ढोकिदिनुहोस् हजुर, ज्ञानीको सङ्गत गर्नुहोस् भन्छु म चाहिँ है। धम्मं पूजेमि, ढोकिदिनुहोस् हजुर, राम्रो स्वभावको हुनुहोस् भन्छु है मान्छे।
धम्मं पूजयामि।
सङ्घं पूजेमि,
सङ्घं पूजयामि।
राम्रो साथीभाइको सङ्गत गर्नुहोस्।
राम्रो गर्नुहोस्।
पञ्च अनन्तो, पञ्च अनन्त भनेको चाहिँ आँखा, कान, नाक, जिब्रो, शरीर, यो पञ्चको गुण चाहिँ अनन्त रहोस् रे है। भनेपछि तपाईँको जहाँ पाए त्यहाँ लडीबडी नगर्नु, सरुवा रोगहरू घाउ खटिरा आउँछ। आँखाले राम्रो ठाउँमा हेर्नुहोस्, देख्न त विभिन्न देख्छ, नराम्रोलाई छोडिदिनु, राम्रो कुरालाई हेर्नुहोस् होइन। अब कानमा पनि विभिन्न कुरा त आउँछ, कसले गाली गरेको शब्द पनि आउला, कसले राम्रो भनेन आउला, नराम्रोलाई फ्याँकिदिनुहोस्, राम्रोलाई छिराउनुहोस् कानबाट है। अब आँखाबाट पनि त्यही, नाकबाट पनि गन्ध आउला होइन हजुर, राम्रो पनि आउँछ नराम्रो पनि आउँछ, राम्रोलाई छिराउनु नराम्रो फ्याँकिदिनु। यस्तै गरेर पाँचवटा गुण चाहिँ तपाईँहरूले अनन्तको रहोस् भन्न चाहन्छु है मेरो तर्फबाट। यो पञ्च अनन्त भनेपछि अचिन्त्य अचिन्त्य अचिन्त्य, चिन्ता मारेछ, सुर्ता मारेछ, फिक्री मारेछ र काछिन उकी परिहाल्यो नाकपुरीको है त। तपाईँहरूले चाहिँ एकछिन भए पनि चिन्ता फिक्री नगरिकन नउठिदिनु होला, के छ दिशा बिसा लागेको भने उठिहाल्नु होला। अहिले एकछिन भए पनि बस्नु पऱ्यो नि, फेरि गर्नु हुन्छ है।
जाने क्या हो?
हजुर हजुर, जाने जाने हजुर।
यो फर्स्ट भन्न अब।
त्यो फुललाई यता दिनु, यता दिनु हजुर।
बुहारीले दिइरह।
हात
अघि जान्छु भने पछि चिया बनाएर बिर्स्यो कि मैले।
लु त ल, किनभने यहाँ चाहिँ छ नि, यहाँ चाहिँ अब एकछिन भयो भने बस्नुहोस् भनेपछि फेरि अलिक गाह्रो हुन्छ नि त होइन, उता कुसु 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 हुन्छ नि त।
चिया पनि भरे आफू बोकाएर।
त्यो भएर हामीले चाहिँ यो चाहिँ के हो त भन्दाखेरि यो नियम हो। जब मान्छेले नियम सिस्टममा रहेन भनेदेखि एउटा जुन हामीले चाहिँ गाई गोरुलाई चाहिँ हामीले के गर्छ त, दाम्लोले बाँध्छ होइन। यदि अब त्यो उतै उतै बसेर अब उतै नानीहरू दाम्लो नभएको गाई बस्तु के हुन्छ त नानी, छाडा हुन्छ होइन, जहाँ पाए त्यहाँ जान्छ, जसो पाए उसो बानी खान्छ हो।
फेरि छाडा।
त्यस्तै हाम्रो मनलाई पनि तपाईँको चाहिँ एउटा त्यो होइन दाम्लो जस्तो बाँध्न सकिएन भने त्यो कहिले उतातिर जाने कहिले उता जाने गरेर चञ्चलता हुन्छ नि। हो, त्यसलाई बाँध्नको लागि चाहिँ तपाईँको ध्यान भन्छ। अब ध्यान गर्ने समय त यहाँ छैन तपाईँहरूलाई, नत्र म ध्यानै गराउँथेँ आधी घन्टा होइन, तपाईँहरू आफूले थाहा पाउँथ्यो होइन, सम्म अरहङ भनेर। हो, यसरी चाहिँ तपाईँको आएको छ होइन। त्यही भएर चाहिँ यहाँ अचिन्त्य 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 भन्नु कारण चाहिँ चिन्ता मालेछ, सुर्ता मालेछ, फिक्री मालेछ, नभइकन नगरिकन बस्ने भन्नेमा बुझ्नु पर्दछ है। र उहाँ आउँदै हुनुहुन्छ होइन, थोरै समय लिउँ उहाँ आउनुभन्दा अगाडि। अब यो अहिले हामीले चाहिँ यो पूजा गर्ने क्रममा के छोरी होइन, अब अहिले मैले यो गफ गरेँ हो कि पूजा गरेँ हो त?
ल।
हजुर, अहिले मैले पूजा गरेँ कि गफ गरेँ हजुर?
पूजा गरे।
हो, सही हो, साधु गर्नु, साधु साधु। अब यो त पूजै गरे हो नि, मैले यहाँ बताइरहेको छ नि, यो चाहिँ नबुझेको भएर मैले यो अर्थसहित बताउनु पऱ्यो हो कि।
हाम्रो कुरा
तर मान्छेले चाहिँ कतिले के भन्छ, ए गुरु पूजा गर्नु न, तपाईँ खालि गफ मात्रै गरेर बस्छ भन्दा मलाई त्यस्तो भयो बर्दिवासमा है। हाम्रै सालोले भने, अब सासूको ऊ काम गर्न गएको वार्षिक पुण्य, अब मेरो सानो सासूको सालो आएको थियो उता बन्द्राबाट, ए भेना तपाईँ के गरेको गफ मात्रै गरेको, पूजा गर्नु न भन्छ। ए बाबा पूजै त यो त बुझाइरहेको छु होइन, अब त्यत्तिकै सुइसै भन्दा त बुझ्दैन नि त।
त्यही भएर शब्द समय अचिन्त्य अचिन्त्य भनेको त्यो मन्त्र हो नि त। अनि यसको अर्थ पनि बताउँदाखेरि चाहिँ चिन्ता नगरिकन बस्नु, चिन्ता भनेको कस्तो सोच्ने मनमा भनेर बताउँदाखेरि गफ गरे जस्तो लाग्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हात धुनुभयो, बस्नु
हात धोएको मैले।
ल उहाँप्रति पनि हामी साधुवाद गर्दै हुनुहुन्छ। साधु साधु।
साधु साधु नि।
ल भवतु सब मङ्गलम है, सबै मङ्गल होस्। र त्यसले गर्दाखेरि हामी चिन्ता नगरिकन बस्ने भन्ने छ। ल अब हामी फेरि भनौँ है त। बुद्ध गुण अनन्तो,
बुद्ध गुण अनन्तो, धम्म गुण अनन्त,
धम्म गुण अनन्तो, सङ्घ गुण अनन्तो, माता पितु गुण अनन्तो
संघ गुण अनन्त, माता पिता गुण अनन्त।
है। अब यहाँ माता पिता गुण अनन्त सुइसी पूजा गर्नलाई त मैले सुइसी भन्दाखेरि हुन्थ्यो नि त होइन, तपाईँहरूलाई बुझाउनु पर्ने हुन्छ। माता पिता गुण अनन्त भनेको चाहिँ
हावा आयो भने मरे।
मर्दैन।
मर्दैन।
मर्दैन मर्दैन मर्दैन।
न त्यसले गर्दा यहाँ उहाँले गर्मी भयो
जाडो पनि लाग्छ कि।
हातै
अलिकति त्यो धुप हालिदिनु त त्यो कोइलामा, त्यहीँबाट नानी
हुँदैन नि त।
पहिला त छैन होला, गइसक्यो।
छ यसो बिचमै हालिदिनु होला।
आगै छैन।
ल ठिक छ, छोडिदिनुहोस् ल।
यो प्लास्टिक
अँध्यारो हुन्छ फेरि
त्यो त अलिकति अँध्यारो हुन्छ, छोडिदिनु भयो।
यो राख्दा नि हुन्छ।
यता अलमल नहुनुहोस् ल। अब जे छ एकछिन सहेर बस्नु होला है त, सहन पनि सक्नुपर्छ। ल अब माता पिता गुण अनन्त भनेको के हो त? माता पिता गुण अनन्त भनेपछि आमा बाउको ऋण पनि हामीले तिरेर सक्दैन। अब यहाँ चाहिँ के छ त मामा, यहाँ चाहिँ
कसले के गर्छ?
कोर्नु
मै बैकुङ गुण ऋण तिर्दिके माहेक छ भनेको छ है। बाबाआमाको ऋण पनि हामीले तिरेर सक्दैनौँ भनेपछि यहाँ भनेको चाहिँ माता पिता गुण अनन्त भनेर भनिएको छ होइन। हो, त्यसले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा भने चाहिँ बुद्ध गुण अनन्त भनेको चाहिँ बुझेको मान्छे पाउन र बुझ्नु पनि गाह्रो छ होइन। धम्म गुण अनन्त त्यो राम्रो धारणा भएको आचरण भएको मान्छेले बुझ्न र बुझाउन गाह्रो छ होइन। सङ्घ गुण अनन्त भनेको चाहिँ राम्रो साथीभाइहरू पाउनु पनि गाह्रो छ होइन हजुर। त्यसले गर्दाखेरि दाइले के भनेर मैले बाहिरबाट हेरेर भित्र बाहिरबाट देखेन होला, कालो सिसा होइन, निलो सिसा बाहिरबाट आफ्नै अनुहार देख्यो होला, तर आज
निलो सिसा देखिन्न। होइन, यहाँ पूजा गरेको रहेछ भनेर जान्नुभएको।
ए हो।
ए अलिकति देख्यो होला त।
उयोबाट हेर्नु होला यहाँ नजिक आएर हेर्नु होला।
र अनि सङ्घ होइन धर्म धम्म गुण अनन्त भनेको राम्रो खालको धारणा भएको पनि त्यो गुणहरू तिर्न सक्दैन नि, धर्मको गुण त तिर्न नसक्नु छ। धर्मको त तपाईँको त यहाँ खास भन्यो भने त सही अर्थ भनेको चाहिँ धर्मको 6 गुणहरू छन् होइन, बुद्धको 9 गुणहरू छन्, त्यो व्याख्या छन्। तर यहाँ चाहिँ मैले तपाईँहरूले गाउँले भाषाले बुझ्नको लागि चाहिँ बताएको कुरा है। सङ्घ गुण अनन्त भनेको चाहिँ राम्रो साथीभाइहरू अथवा त्यो गुणहरू छ नि, सङ्घको गुणहरू पनि हामीले तिरेर सक्दैन। अब माता पिता गुण अनन्त भनेको चाहिँ आमा बाबुको गुण ऋण पनि तिरेर सक्दैन। बाबाआमा ऋण तिरेर सक्छ त हजुर?
सक्दैन।
तर पनि हामीले त्यो ऋण त तिर्न जहाँसुकै जाओस्, तपाईँको अझै बाबाआमालाई यातना दिने, दुःख दिने कति ठाउँमा होइन, खुकुरले कुटेर खुकुरले प्रहार गरेर मारेको संसारहरू तपाईँ हामीले पढिरहेको छ नि।
अझै कुदिरहेको छ।
अब त्यसलाई कस्तो होला, उता ऋण त तिर्न सकेन सकेन, उसले फेरि अर्को थपियो नि त होइन। अब आचार्य गुण अनन्त भनेको छ। आचार्य भने चाहिँ अहिले तपाईँहरूको अगाडि चाहिँ म काका भए पनि जे भए पनि एउटा गुरुको भूमिकामा बसेको छ नि त होइन। म भाइ त हो, तर पनि मैले एउटा गुरुको भूमिका निभाएको छ नि होइन।
भित्र आऊ।
यी नानीहरूले गर्न खोजेको के हो? एकदम
निक्लेको
गएर के कुटेर आउनु त गुरु
कुट्यो भने त दिनभरि रुन्छ जतिसुकै कुट्यो भने।
बाँधेर राखेर रुएर बसेको पऱ्यो, स्वर पनि राम्रो हुन्छ गीत गाउनलाई।
बेलुकासम्म त्यति हो त्यो।
अलिअलि हाल्नु
किन मुना?
अब बच्चाहरूले हेर्नु त अब यहाँ पूजा रोकिने सम्भावना छ नि त, अनि किन हामी यहाँ लाइफमा छौँ होइन। अब यो चाहिँ अलिकति अनुशासनमा तपाईँ हामीले चाहिँ बसेन भने पनि गाह्रो हुन्छ है।
पैसा त आगो मार्छ।
राखेँ नि।
ल अब हामी अगाडि बढाउँ त। ल अब आचार्य गुण अनन्त भनेपछि गुरुहरूको गुण पनि तिरिसक्दैन भनेको छ। अहम बन्दामी सर्वदा भनेपछि के त भनेको चाहिँ बुद्ध धर्म सङ्घ, गुरु आमा बाबु गुरुलाई हामी एक मुष्टमा नमस्कार गर्दछौँ भनेर ढोगिदिनु होला हजुर है। ल अनि त्यो फुल चढाइदिनु होला, त्यो बुद्धलाई पनि चढाइदिनुहोस् हजुर है।
कहाँनिर?
ल उहाँ चाहिँ यहाँ चाहिँ के भनेपछि पट्टकोके नै झोरले भनेको छ। पट्टकोके नै झोरले भनेपछि बुद्ध धर्म सङ्घ बाबुआमा गुरु आचार्यलाई चाहिँ म एक मुष्टमा नमस्कार गर्दछौँ भनेर राखिदिनु होला हजुर। ल ल फेरि फुल लिनु होला। ल अब अवकाश गरौँ है त। ल होकास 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 काय कर्म वचन कर्म मनोकर्म आदि तीन कर्म मध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि यी सबै दोषहरू विमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न भनी अनन्त श्रेष्ठ गुणहरूले परिसम्पन्न भई परिशुद्ध हुनुभएका परम पूज्य तीन रत्नलाई अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ। है। अब यो अभिमान रहित भनेको चाहिँ चाड अभिमान हामीमा छ है। चाड अभिमानमा रहित भनेको चाहिँ चाड अभिमान रहित आमा बाबुसँग कस्तो खालको गर्छ त भन्दाखेरि अभिमान रहित बाबा आमाले छोराछोरीप्रति अभिमान राख्छ त नानी? राख्दैन नि। ए तँलाई म दुध सुध खुवाउँदिनँ भन्छ त, मायाले है, बिचरालाई भोक लाग्छ भनेर त्यो होइन, अभिमान रहित होइन। अब तपाईँको कसैले छ नि म त राम्रै छ, म त राम्रो छु भन्ने घमण्ड एउटा, कसैसँग धन सम्पत्तिको घमण्ड होइन है, मेरो त यति सम्पत्ति छ भन्ने घमण्ड, एउटा विद्याको घमण्ड होइन, विद्याको घमण्ड छ नि त, म त यति पढाएको छु उति पढाएको छु भन्छ नि। हो यसरी चाहिँ तपाईँको चाड अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी वन्दना गर्दछौँ भनेर हामीले त्यसलाई त्याग्यो होइन। यसरी अभिमान रहित श्रद्धापूर्वक सादर पूजा वन्दना गरी उत्पन्न भएको कुशल कर्म चेतनाको प्रभावपूर्ण कारणले चार अपाय, पशु प्रेत असुर नर्क, तीन दुर्दशा, हतियारबाट हुने दुर्दशा होइन यो छ, आठ दूषित देश त्यसमा नहोस्, पञ्च भय, पाँचवटा खालको भय त्रासहरू त्यो तपाईँहरूको घरमा छिरेपछि नआओस् भन्नु खोजेँ है हजुर। चार विपत्ति, अब यसको कथा पाठ पाठ सुनाउँदाखेरि त यहाँ दिनभरि पनि सक्दैन, तपाईँहरूले एकदम ध्यानपूर्वक सुनिदिनु होला भन्नु कारण चाहिँ थोरै भए पनि सुनिदियो भने मलाई पनि सहयोग हुन्छ भन्नु खोजेँ है। चार विपत्ति भनेको चाहिँ चार खालको विपत्ति पनि तपाईँको अब यो घरमा बसेपछि नआओस् भने है हजुर। पञ्चव्यासना भनेको चाहिँ पाँचवटा व्यासना भनेको के त भनेपछि तपाईँको चाहिँ यो वियोग हुन्छ नि होइन, आफन्तहरूको मृत्यु हुनु, आफ्नो मनपर्नेसँग छुटेर बस्नु होइन, त्यस्तो खालको व्यसना पनि नहोस्। 96 रोग, 96 रोग भनेको चाहिँ हजुरलाई थाहै होला, मैले अघि पनि हजुरसँग विनम्र गरिसकेको छु, गफ गरे जस्तो हुन्छ तर यो अर्थ बताउनु पर्ने भएर मैले बोलेको हो। 96 रोग भनेको चाहिँ मेरो आमालाई अहिले 3टा रोग लागिसक्यो, सुगर पनि छ, प्रेसर पनि छ, तपाईँको थाइरोइड ग्यास्ट्रिक पनि थपिएको छ। अब एउटाको औषधि खायो अर्कोलाई हुँदैन, अर्को खायो अर्कोलाई हुँदैन। अब 96वटा रोग लाग्दाखेरि कस्तो होला भनेपछि मान्छेको आयु भनेको 10 वर्ष हुन्छ। किन हुन्छ भन्दाखेरि त्यो रोगै रोगले गर्दाखेरि ऊ बाँच्न पाउँदैन नि त होइन, अनि मान्छे पनि होचो होचो हुन्छ क्या त्यो सबै त्यो भएर होइन, त्यो सबै रोगले गर्दाखेरि यो 96 रोग लाग्छ है। अब यो रोगबाट बच्नको लागि चाहिँ तपाईँ हामीले अहिले यहाँ जति पनि आहार राख्नु भएको छ, के यहाँ तपाईँको जाँड छ त
छैन।
होइन? अब त्यसो भए माछा मासु पनि छ त?
छैन।
अघि हामी योभन्दा अगाडि अलिकति डिस्कसिङ पनि गरेँ, मासु त नखाँदै नखानु सकेसम्म रोग लाग्दैन, तर खाने भए चाहिँ त्यसरी खायो भने मन बिग्रिँदैन भन्नु खोजेँ। अब यो यसमा चाहिँ हामीले के के राखेको छ त, यहाँ चाहिँ तपाईँको सबै शाकाहारी जस्तो छ होइन हजुर, फलफुल छ, सरबत छ, तपाईँको सबै यो चिजहरू खानु भनेको चाहिँ के को लागि रहेछ त, यो 96 रोगबाट बच्नको लागि, कन्ट्रोल गर्नको लागि है, ब्रेक लगाउनको लागि। रोग त लाग्छ लाग्छ, पल्लो घरमा तपाईँको लुतो लाग्यो, लुतो आयो भने यता सर्दैन हजुर, तर पनि आफूले खाएन भने चाहिँ आफूमा चाहिँ आउँदैन भन्नुको अर्थै खानेकुरामा यसरी हामीले चाहिँ राखेका छौँ है त। अब 62 मिथ्या दृष्टि होइन, 62वटा मिथ्या दृष्टि भनेको चाहिँ, मिथ्या दृष्टि भनेको के हो भन्दाखेरि गलत विचार लिनु मनमा, गलत कर्म पनि गर्नु, अनि यो पनि मेरै हो, यो त छोड्नुहुन्न भन्नु, यसलाई भन्छ मिथ्या दृष्टि होइन हजुर। मिथ्या दृष्टि भनेको थोरै म भनी सुनाउँछु है त। एउटा चाहिँ के छ भने मेरो बाउ पनि धामी हो होइन, छोरीलाई थाहा छ, नानीलाई, हाम्रो डुडे बाबु धामी हो नि त होइन। अब उहाँले चाहिँ तपाईँको यसो आएर मान्छे आउँथ्यो बिरामी भएर, मैले गुन्द्री बसाइदिन्छु, पिँढी थियो पहिले काठको बाहिर, गुन्द्री सेवा त गर्नु पऱ्यो नि होइन, बाबु भनेर आएछ, मैले गुन्द्री बिछाइदिन्थ्यो, चियाहरू बनाएर खुवाउँथेँ। अनि यसो आएर हालत हेलेक भएर बसेँ यसरी है, एकजना तल यो दर्न टोलबाट नै आएको थियो, त्यो दिउँसै तपाईँको चाहिँ उह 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 न्याउरी मुसा हिँड्यो भन्ने
आफूले त हेरेकै हेर्दा
होइन, त्यो बिरामीले चाहिँ के उह उह न्याउरी मुसा आयो भन्छ, हेर्दाखेरि छैन है।
त्यो लाग्यो
अब त्यसलाई यसो नानी हेऱ्यो, तपाईँ देवी बिग्रिया भन्छ, बाई बिग्रिया भन्छ बुढाले, अनि यसो तपाईँको त बाई बिग्रिया छ भनेपछि अनि म आफूले हो बनाउने, यत्रो माटोको त्यो बनाएर यस्तो मान्छे जुङ्गा पनि तपाईँको त्यो मकैको हालेर टक्क अनि आँखामा तपाईँको त्यो अँगारोको आँखा बनाएर होइन, कपाल दुरुस्तै बनाउने मै हो, त्यो मूर्ति बनाएर त्यो मुर्कुटा बनाएर अनि त्यो तिम्रो बाटोमा लगेर के छोरी, अनि त्यहाँ चाहिँ तपाईँको तिनवटा ध्वजा बनाउनु लाउँथ्यो त्यो माथि बाँधेर, अनि एउटामा कालो अँगारो लाउनु लाउने, एउटामा पहेँलो लाउने अनि एउटा चाहिँ सेतो हुन्थ्यो।
मूर्ति।
अनि ध्वजा लगेर अनि तपाईँको बम्से, त्यो बम्से हुन्छ नि त्यो लगेर तपाईँ तिनवटा खुट्टा बनाउने, फेरि एउटा यहाँ घाँटीनिर एउटा खुट्टा अनि पछाडि बिदा गरेर यस्तो गरेर अनि मार हान्ने मै हो। के हुँदाखेरि त वायु बिग्रिँदाखेरि। भनेपछि तपाईँको त्यो वायु भनेको त के हो त भन्दाखेरि अहिले मैले अनुसन्धान गर्दाखेरि वायु भनेको त हावा हो, होइन, यो हावालाई वायु भन्छ नि त। अनि वायु बिग्रियो भने के बिग्रियो भन्दाखेरि ग्यास्ट्रिक बिग्रियो, गाँडो बिग्रियो हो नि त। अनि गाँडो बिग्रियो यता यता घोच्छ नि, हाला घेरेको हुन्छ नि, नसा सबै जोर्नी जोर्नी लारक लोरो हुँदैन यसरी। अब वायु बिग्रियो भने त बुढी बुढीलाई सही भने हो, तर गरे के त बम्से काट्ने अनि मुर्कुटा बनाउने। तर उसले के गर्नुपर्छ त उपचार भन्दाखेरि होइन, उसलाई चाहिँ त्यो भ्याउमा जाने होइन, त्यो वायु फुल्ने खालको दिनुपर्ने हो नि त औषधि। अनि त्यो चाहिँ खान नदिने अनि मार हान्ने। भनेपछि भन्न त उसले सही भने हो, तर गर्ने चाहिँ उल्टो भयो कि हो। त्यसले गर्दाखेरि यो मिथ्या दृष्टि भनेको चाहिँ हामीले तपाईँहरूलाई बुझाउनु खोजेको चाहिँ भनाइ त ठिकै हो, तर कर्म एकतिर भएको कारणले गर्दाखेरि चाहिँ यो भनेको चाहिँ यो हो है, हामीले यसरी बस्ने है, यसरी हटाउने है भनेर चाहिँ हामीले भनेको हो है छोरी। ल मैले यसलाई यही नै एन्डिङ गरेँ है त। मिथ्या दृष्टिबाट चाहिँ हामी आफैले सही गलत के हो आफूले छुटाउने, गुरुले भनेको भन्दैमा नमान्नु, कहीँ लेखेको छ भनेर पनि त्यसलाई विश्वास नगर्नु, आफैले त्यसलाई अनुसन्धान गर्नु भनेर भन्नुभएको छ है त। र अनि आदि तपवाददेखि सदा सर्वदा दूर भएर मार्ग सत्य ज्ञान फल ज्ञानले परम शान्ति सुख निर्माणलाई स्वयं साक्षात्कार गर्न पाऊँ भन्थे। ल तिनचोटि साधु भन्नु, साधु साधु। अब मैले अन्तिममा चाहिँ के भने त, तपाईँहरू आफैले थाहा पाओस् भने कि मैले भनेर विश्वास नगर्नु, तपाईँहरू आफैले साक्षात्कार गर्न पाउनु हो, यो कालो यो सेतो भनेर तपाईँहरू आफैले देख्न सकोस् भनेर भनिदिए लास्टमा है हजुर। ल तपाईँहरूलाई साधुकार पनि गर्यो। अब चढाइदिनुहोस्। अब हामी अगाडि बढ्छौँ है त। ल अब हामी बुद्धको गुणहरू अगाडि बढाउनेछौँ है त।
यो पनि धर्ममै होइन, ए बुद्धमै।
कुनमा
बुद्धको चढाइदिनुहोस् हजुर। ल
जुत्ता चढाउनु
हजुर
यस्तो गर्नु
ल भयो त हजुर है।
यति राख्नुपर्छ,
एक्लो के अब
यस्तो यस्तो चाहिँ चढ्नु
कुरा टुकेर कताले यता फर्केर
ल
सबै
राख्दै तिम्रो फुल लिएको है।
पिँढो गरौँ होइन त। ल अब मैले अरू सबै एउटा टुक्रा टुक्रा गरेर पानी जस्तो केलाएर भन्न भ्याइएन, म क्षमा चाहन्छु होइन।
भ्याउनु पनि त्यसो त।
अब हामीसँग समय पनि एकदम घड्केर गइराखेको छ होइन। अब यहाँ प्रवचन गर्नेहरू समयहरू थुप्रो छ यहाँ, उहरू त होइन, टुक्काहरू त। तर म तपाईँहरूलाई चाहिँ एउटा चाहिँ लास्टमा बिचतिर घुसाएर सुनाउँछु है त। अहिले चाहिँ हामी अब यो उमै जाउँ ल, सुरसर जाउँ ल। फुल लिएर हात भएको छ है। इतिपि सो भगवारहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्था देव मनुष्याणां बुद्धो भगवती। यहाँ भगवान यस्तो हुनुहुन्छ, गुप्त पाप नगर्ने, सबै धर्मलाई स्वयं बुझ्ने, विद्या र आचरणले सम्पन्न, सुगतिमा लागेको, तिनै लोकको चाहिँ सबै कुराहरू बुझ्ने, दमन गर्न कठिन व्यक्तिहरूलाई दमन गर्ने, देव र मनुष्यको गुरु हुनुहुन्छ, चार आर्य सत्य बुझ्ने, क्लेश निर्मूल पारेका भाग्यले सम्पन्न हुनुहुन्छ होइन हजुर। ल तपाईँहरूलाई नेपालीबाट सुनाइदिएँ है त। नमो तस्स सम्मा सम्बुद्धस्स, ये च बुद्ध अतीता च ये च बुद्ध अनागता पचुपन्ना च ये बुद्ध अहं वन्दामि सर्वदा। नथि मे शरणमन्यं बुद्ध मे शरणं वरं, एतेन सच्च वजेन होतु मे जय मंगलम्। उत्तमङ्गेन वन्देहं पादपंशु वरुत्तमं, बुद्धे यो खलितो दोषो बुद्धो खमतु तं ममं, बुद्धं जीवित पर्यन्तं शरणं गच्छामि। त्यो बिचमा चढाइदिनुहोस् हजुर उमा बुद्धलाई। ल फेरि हामी अब त्यहाँ चढाएर फुल लिइहाल्नु न छोरी ल हजुर बुद्धलाई चढाइदिनु,
लास्टसम्म त्यो ए
सबैले लिएर जानु ल। स्वाखातो भगवतो धम्मो सन्दिठिको कालिको यही पसीको पनिएको पचतङ मेदितब्बो विनियोहिति।
फुल लिएर हाल्छु।
भगवानले राम्ररी देशना गर्नु भएको धर्म यसै जन्ममा फल पाउने, छिटै फल पाउने, यहाँ आएर हेर्न वा देखाउन सकिने, निर्वाणमा पुर्याउने विद्वानजनहरूले स्वयं आफैले बुझ्ने है। यो चाहिँ स्वयं तपाईँहरूले आफैले बुझ्नुहुन्छ। मैले अघि भनेको कुरो गलत हो भनेर भन्नु सक्दैन। अहिले मैले धर्म भने यो है भने नि, अब यसलाई ब्राह्मणहरूलाई यहाँ आए पनि पण्डित आए पनि होइन तैँले त फटा कुरा गरे भन्न सक्दैन। त्यो भएर विद्वानजनहरूले स्वयं आफूले बुझ्ने भन्नुभएको छ है। ल, नमो तस्स नियानिकस्स धम्मस्स ये च धम्मा अतीता च ये च धम्मा अनागता पचपन्ना च ये धम्मा अहं वन्दामि सर्वदा नथि मे शरणं अन्यं धम्मो मे शरणं वरं एतेन सच्चवजेन होतु मे जय मङ्गलम्। उत्तमङ्गेन धम्मञ्च दुविधं वरं धम्मयो फलितो दोषो धम्मो खमतु तं ममं धम्मं जीवित पर्यन्तं शरणं गच्छामि। उतातिर धर्मलाई चढाइदिनु ल निलो कपडामा।
मलाई चाहिँ ल्याएर राख्नु भइसक्यो।
ल अब फेरि लिनु होला, ल अरूले चाहिँ दिइसकेपछि लिनु होला।
कुर्सी ल्याएर बस्नु।
सुपटिपन्नो भगवतो सावक सङ्घो उजुपटिपन्नो भगवतो सावक सङ्घो याये पटिपन्नो भगवतो सावक सङ्घो सामीचि पटिपन्नो भगवतो सावक सङ्घो यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिस पुङ्गला एष भगवतो सावक सङ्घो आहुन्ययो पाहुन्ययो दक्षिण्ययो अञ्जलिकरणीयो अनुत्तरं पुण्यखेतं लोकसाति। पढ्नु। आठजना पुद्गलहरूको महासङ्घहरूलाई मेरो नमस्कार। धर्मको कता हो यो नेपालीमा यसैमा होइन त, यही हो। आठजना पुद्गलहरूको महासङ्घलाई मेरो नमस्कार। धर्मको राम्रो आचरण गर्नु नै भगवान श्रावक सङ्घ हो है। अहिले मैले गुणहरू बताउनु भ्याइएन नि त, यसलाई छोट यति मात्रै भन्छ है। सोझै तृष्णा निर्मूलन पार्ने भगवान श्रावक सङ्घ हो। तृष्णा भनेको लोभ द्वेष मोह, त्यो अरूमा हुँदैन है। यो तपाईँहरूले लेखेर राख्नु भएको छ। अरूमा चाहिँ शक्ति प्रहार गर्ने त्यो चिज यहाँ पाउनको लागि तपाईँ विभिन्न तन्त्र मन्त्र जादु टुट्टा मना गर्ने होइन, टुना मुना गर्ने हुन्छ, तर उहाँले चाहिँ गर्दैन है। र न्यायको पक्षपाती, सहीलाई सही र गलतलाई गलत भन्ने उहाँहरूको ऊ हो है, सङ्घको नियम हो। राम्रो व्यवहार हुने, उहाँहरूले राम्रो व्यवहार गर्नुपर्छ है भन्ने चाहिँ उहाँहरूको ऊ हो, गुण हो है। यस्ता चार चारवटा जोडा फलको हिसाबले जुन चार जोडा उत्तम पुरुषहरू हुनुहुन्छ, उहाँहरूको एक एक हिसाबले 8जना पुद्गलहरू हुनुहुन्छ। पुद्गलहरू भनेको चाहिँ तपाईँ हामीमा भएको ऊहरू है। र निम्त दिने योग्य हुनुहुन्छ है। तपाईँहरूले चाहिँ उहाँहरूको सङ्घलाई, भिक्षुहरूलाई बोलाउनुहोस्, उहाँहरूलाई निम्त गर्नु भनेको उहाँहरूले के गर्छ त, तपाईँहरूको खाना त खाइदिनुहुन्छ, तर बच्चाहरूलाई तपाईँहरूले चाहिँ राम्रो कल्याण हुने ज्ञान दिएर जानुहुन्छ कि, उहाँहरूले सरापेर जाँदैन नि त है। अनि पाहुना बनाउनु जस्तै गरेर सत्कार गर्न योग्य हुनुहुन्छ, पाहुना जस्तै गरेर बोलाएर राख्न पनि तपाईँहरूलाई पुण्य हुन्छ है। दान दक्षिणा दिन योग्य भनेको चाहिँ तपाईँहरूले दिएको दानले चाहिँ उहाँहरूले चाहिँ गाँजा भाङ किनेर खाँदैन होइन, नराम्रो ठाउँमा युज गर्दैन। उहाँहरूले के गर्छ, त्यो आहार खाएको कारणले तपाईँहरूले दिएको दानले उहाँहरूले खानुहुन्छ, अनि एक दिन बाँचेको कारणले गर्दाखेरि उहाँहरूले अर्को ठाउँमा तपाईँको त्यो ज्ञान दिन्छ, त्यो महापुण्य हुँदै जान्छ है। अनि वन्दना गर्न योग्य, नमस्कार गर्न पनि योग्य हुनुहुन्छ। अनि पुण्य रूपी खेत जस्तै भनेको, जस्तै हामीले खेतमा जुन छ नि मलिलो खेतमा हामीले चाहिँ अन्नपात लगायो भने छिपिन्छ नि, राम्रो सप्रिन्छ नि, हो त्यस्तै हो रे भनेर भन्नुभएको छ है त। नमो तस्स ठरिया पुङ्गल महासङ्घस्स ये च सङ्घ अतीता च ये च सङ्घ अनागता पचपन्ना च ये सङ्घ अहं वन्दामि सर्वदा नथि मे शरणमन्यं सङ्घो मे शरणं वरं एतेन सज्जवजेन होतु मे जय मङ्गलम्। उत्तमङ्गेन वन्देहं सङ्घं च दिविधुतमं सङ्घे यो फलितो दोषो सङ्घो खमतु तं ममं सङ्घं जीवित पर्यन्तं शरणं गच्छामि। ढोक दिएर पल्लो छेउमा गर्नु होला है त। ल अब हामी चाहिँ यो ऊहरू चढाउँछौँ है त। अब यसमा चाहिँ तपाईँहरू त्यो मुनि त अहिले आउँछ, मुनि अहिले आउँछ
यहीँ मुनि चढाउनु मिल्दैन अङ्कल? होइन, यो के धेरै नै धर्ममा होइन त कि सङ्घमा?
सङ्घमा। हजुर, यसको यहाँ नाम भन्ने ठाउँमा भने त्यसको छुट्टै आउँछ नानी, यसको छ नि, यसको छुट्टै पाठ छ होइन।
उठेपछि धेरै भयो कि
अब उठेर पढ्ने हो
उठेर गर्ने हो।
ए धेर भएन
नानी।
टाउको मात्रै आउनु भयो लाइटमा।
सक्दैन आमा, छोडिदिनु।
एकछिन हुन्छ।
तपाईँलाई होइन कराउँछ धर्मले।
काराकुरु डुब्छ।
अब यो जुन हामीले योभन्दा अगाडि राखेको छ नि, यहाँदेखि टिप्ने ल, यसलाई अलिकति उ गर्नुहोस् ल।
बस्दाखेरि सियार
हे त्यो पाएको त अहिले।
खै त
बस्दाखेरि यस्तो तालले अलिक खुल्लिए हो, खुल्लिए खुल्ला
आइसक्यो। के भयो?
पानी अर्पण गर्ने।
चुलामा उयो बनाउनु भयो नि, हिँड्ने
ल अब यहाँ चढाउने है अब ल।
उहाँ
कहाँ चढाउनु पर्ने?
आइ
अब यो यहाँ यो लाइनमा राखेको छ नि, यहाँ यो यस्तो लाइनमा राखेको छ नि, यो लाइनको परेन, यो लाइनको चाहिँ तपाईँको छ नि पालो पालो टिपेर उ गर्ने, घुमाउने ल।
अब को दिने भयो भने त्यहाँ बस्नु हुँदैन।
अब तपाईँ उता जानु।
तपाईँ
अनि
बस्दाखेरि यस्तो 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 तालले बस्नु।
यो के गर्नुहोस् भने नि, यतापट्टि यस्तो सी भएर लाइनमा त्यसलाई अलिकति अगाडि लानु त नानी त्यसलाई।
काकी पनि जानु त्यहाँ बोरा लिएर
अब यो के गर्ने, दुलही चाहिँ उतापट्टि छेउमा बस्नुहोस् न,
अनि
उता राख्दा
राख्ला छ नि।
त्यो काकी चाहिँ बस्न दियो भनेको थिएँ, बिचमा काकी चाहिँ बसेको।
यहाँ। दुलहीलाई उता राखेर हुन्छ, लास्टमा चढाउँछ उहाँले।
ए तिमी पनि तल
यसरी क्रस गर्दाखेरि बस्दा हुन्छ।
म त फुल्लिएँ कि।
ल ल दाइले यहाँ क्रमैसँग पछि छ नि उहाँलाई पनि दिनु होला, नानीले ढोको दिएर अनि उहाँले यहाँ राख्नुहुन्छ ल, सही हुन्छ नि ल।
फुल लिने होइन?
फुल लिने
होइन,
होइन उयो अब चढाउने हजुर।
सबै खानेकुरो चढाउने होला।
लु अब लिनुहोस् ल, त्यहाँ हजुर त्यहाँ मिलेर बस्नुहोस् ल, लिनु होला ल।
ढोकेर
हात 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 नमस्कार गरेर बस्नु होला तपाईँले चाहिँ आएपछि, अनि त्यो ढोका दिनु होला है त, ढोका दिनुहोस् है
लिँदाखेरि ढोकिँदैन, लिँदाखेरि ढोकिने है।
ल। सुरु गरौँ है त।
पहिला सबैलाई देखाएर अनि ढोकिदिने।
त्यो धर्म छ नि गुटभित्री। ल यसरी पाँचचोटि ढोकिदिनु न, एकैबाट पाँचचोटि ढोकिदिनु।
सबैले बुद्धलाई देखाउनु, धर्मलाई, सङ्घलाई, गुरु सबैलाई देखाएर अनि दिनु।
ल। आदिवासे तुनो भन्ते पानीय उपनामितं अनुकम्पं उपदय पतिगण्हातु मुत्तमं।
हामीलाई दिनु पर्दैन त।
हेर्नु अनुशासन भएन जम्मा गएर यहाँ।
अब चामल उठाउनुहोस्, ढोका दिनु, ढोका लिनुहोस् है त। आदिवासे तुनो भन्ते खजकं उपनामितं अनुकम्पं उपदय पतिगण्हातु मुत्तमं। सुइसे दिनु होला कि दाइ, तपाईँ अलमल नगरेर तपाईँ आफ्नो ढोका ढोकेर दिइहाल्नुहोस्, यो सुनेर नगर्नु होला है। ल आदिवासे तुनो भन्ते भोजनं उपनामितं अनुकम्पं उपदय पतिगण्हातु
लु
कहाँ
मुत्तमं।
होइन
चढाउने।
पर्दैन, लिइराख्नु
देखाउने यो चढाएको छ
अलिकति छेउमा राख्नु, छेउमा राख्नु है।
देखाइसकेको छ।
देखाउने।
ल अब त्यो व्यञ्जन लिनुहोस् अब दाइ। आदिवासे तुनो भन्ते व्यञ्जनं उपनामितं अनुकम्पं उपदय पतिगण्हातु मुत्तमं। राख्नु, अहिले ढोका दिइसकेको छ नि तपाईँले, अलि यतै राख्नु, यतै सँगसँगै अलि अट्दैन।
होइन।
ल अब त्यो के राख्नुहोस्। आदिवासे तुनो भन्ते फलानि उपनामितं अनुकम्पं उपदय पतिगण्हातु मुत्तमं। लु त्यो उठाउनुहोस् दाइ, उता। आदिवासे तुनो भन्ते भेषजं उपनामितं अनुकम्पं उपदय पतिगण्हातु मुत्तमं। सर्वत उठाउनुहोस् हजुर।
वाउ,
अलिक उता जानु थियो तपाईँ, त्यसरी घरलाई पल्ट्यो भने अर्को आपत लाग्छ।
आउनु पर्दैन।
ल आदिवासे तुनो भन्ते पानकं उपनामितं अनुकम्पं उपदय पतिगण्हातु मुत्तमं।
सबै कुरा गाउँदै हो
अलि यता राख्नु यतै सटाएर।
उता उता टसा राख्नु, मैले दिएको टसा राख्नु भयो।
भयो भयो। त्यो अब नानीले पनि राख्नु उता है, त्यहाँबाट भेट्छ, नजिक हुन्छ।
यो छ अब त्यो।
ल अब त्यो पुष्प लिनुहोस्।
त्यो बुवालाई दिने।
ल वर्ण गन्ध गुणपेतं एतं कुसुम सन्तति पूजयामि मुनिन्दस्य श्रीपाद सरोरुहे पूजेमि बुद्धं कुसुमेन नेन पुण्येन मेतेन च होतु मोक्षं।
उल्टा
पुष्प विलायति यथा इदं मे कायो तथा याति विनाश भाव।
त्यति।
त्यो के ल्याउनु? अगरबत्ती बाल्नुहोस् त, त्यो अगरबत्ती सल्काएर दिनुहोस् न हजुर।
ए अगरबत्ती
ल
अगरबत्ती सरकार दिनु
यसै बिली हिँडेछ।
लाइटर
यो
हजुर,
पहिला अब
लाइटर।
एकछिन
त्यो उ त्यो धुपहरू ल्याउनुहोस् त, धुपहरू नानी।
अर्को यो ए म त कोब्रे पत्ता भनेको त
अँ, त्यो बत्ती धुपहरूमा राख्नु अनि त्यहाँ अनि त्यो बत्ती मात्रै झिकेर
बत्ती निकाल्नु न, बत्ती मात्रै भन्नु।
हातले।
अनि दाइले धेरैचोटि गरिसकेको थाहा हुनु पर्यो नि त।
त्यसो
दुईजना बुढा भइसक्यो क्या, बिर्सिहाल्छ नि।
अँ, त्यो लाइटर बाल्नुहोस्।
बाह्र मरिसकेको अरूको बाह्र पुगाएर
मैले हिँडेको छ,
ल
बाह्र मर
मैले हिँडेको छ हिँडेर आउँदै
झुन्डे खर
ल ल, दिनु होला।
पुऱ्याउँछ है।
अति राम्रो घुमाउनुहोस्, त्यसलाई यसो सेक्नुहोस्।
खोइ कहाँ आइपुग्यो? मम्मीलाई दे न, मम्मीबाट।
ल, गन्ध संहार युतेन धूपेनाहं सुगन्धिना पूजये पूजयानं पूजा भाजनं मुतमं। धनसार पदीपेन दीपेन तम धनसेना तिलोकदीप सम्बुद्धं पूजयामि तमोनुदं। अब त चैत्य ल्याउनुहोस्, जानुहोस् त।
म दिन्छु कि होइन?
पुष्प पनि भइहाल्यो।
पुष्प ल्यायो हो,
पुष्प ल्यायो।
पुष्प भइसक्यो त।
ल्याइसक्यो हो।
अँ भइसक्यो।
अँ,
अब यो तलको बाँकी छ।
ल चैत्य। वन्दामि चेतियं सब्बं सब्बथानेषु पटिठितं शारीरिक धातु महाबोधिं
यो डढ्छ त।
त्यो त बोल्न बोल्न बोल्नमा गाह्रो।
बुद्धरूपं सकलं सदा। ल कायेन वाचा चित्तेन पमादेन मया कतं
उता ल
अनि भुइँमा
अचयं खममे भन्ते भूरि पन्यो तथागत।
हेर्नु लुगा पर्ला है,
इमाया बुद्ध पूजाया
कति माया
लुगा लिएर हुन्छ।
कताया शुद्ध चेतसा चिरं तिथतु सधम्मो लोको होतु सुखी सदा।
लुगा लगाउनु
इमाया बुद्ध पूजाया यं पसुतं पतु मया सब्बं तमनुमोदित्वा सब्बेपि तुष्ट मानसा।
ए बसेमा अब त
उठ्नु भएन।
होइन, यहाँ सोध्नुपर्छ है। यहाँ सब्बं तमनुमोदित्वा सब्बेपि
मैले
अलि अँध्यारो भयो उकालिदिउँ
तुष्ट मानसा पुरेद्वा दान शिलादि सब्बापि दश पारमी पत्वा परिसिद्धं बोधि खुसन्तु अमतं पदं। इमाया धमानुधम्मा पटिपटिया बुद्धं पूजेमि। ढोकिदिनु होला। इमाया धमानुधम्मा पटिपटिया धम्मं पूजेमि। ढोकिदिनु होला। इमाया धमानुधम्म पटिपटिया संघं पूजेमि। अद्धा इमाया पटिपटिया जाति जरा व्याधि मरहमन्ना परिमुच्चिसामि। इमिना पुण्यं कामेन मामे बाला समागमो सत्तं समागम होतु याव निबान पट्टिया। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं आसखया अहं होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु। ल अब एकैछिन है त, एकछिन बस्नु होला। अब हाम्रो परित्राण हुन्छ, सुई सुई हुन्छ, अब पाठ होइन हजुर। अब यति नै हो, तपाईँहरूसँग गफ गर्ने, छलफल गर्ने, तपाईँहरूको चाहिँ जिज्ञासाहरू भयो भने लास्टमा सोध्नु होला होइन।
अब
र अहिले चाहिँ हामीले तपाईँहरूलाई थोरै बुझाउनु पर्ने कुरा भनेको चाहिँ बुद्ध धर्म सङ्घ कुल पितृ। बुद्ध भनेको चाहिँ अघि नै मैले भनिसकेँ, धर्मको बारेमा बताइसकेँ होइन।
हजुर
र कुलको बारेमा बताएँ। कुल भने चाहिँ कसको हजुर?
घर
घरको, जसको घरमा गरे उसको होइन। अब आले घरमा आले, राणा घरमा पुलामी घरमा पुलामी, आफ्नो आफ्नो कुल हुन्छ। पितृ पनि आफ्नै।
आफ्नो हुन्छ,
भनेपछि अहिले यो बुद्ध बुझ्नु, धर्म राम्रो स्वभावको हुनु, सङ्घ राम्रोसँग गर्नु, कुल आफ्नै राणाको, पितृ आफ्नै राणाको। अब यो हाम्रो हो कि अर्कोको हो त हजुर?
हाम्रै हो आफ्नो
होइन त, यो त अर्कैको त माने होइन नि त होइन, यो अर्कै धर्म पनि होइन
होइन।
बस्ने ठाउँ हेरे।
होइन। त्यसले गर्दाखेरि यो हामीले मान्न जरुरी छ कि छैन त?
छ।
हो, त्यसले गर्दाखेरि हामीले यति कुरा तपाईँहरूले बुझिदिनु होला। र अहिले हामीले उहाँहरूलाई मान्दाखेरि के के चढायो त भन्दाखेरि हामीले चोखो पानी होइन, चामल, बाटो खर्च, भोजन अहिले खानाको लागि होइन, तरकारी तपाईँको चाहिँ अहिले खाना पनि हुन्छ, पठाउनु पनि भयो, फलफुल अनि त्यस्तै औषधि बेसार छ होइन, त्यस्तै सर्बतमा छ हाम्रो पुष्प फुल छ, चोखो फुल, उतापट्टि तपाईँको अगरबत्ती थिए होइन। अनि हामीले चाहिँ यो बत्ती, चोखो बत्ती, प्रदीप अघि नानीले भन्नुभएको थियो, अनि त्यो के गर्ने भनेको थियो नि, आरती हो, त्यही हो है, सम्झिनु होला है त। र त्यो आरती हामीले बालिसकेका छौँ। र चैते भनेको चाहिँ त्यो चैतेलाई चाहिँ एउटा एउटा हालिदिनुहोस् त नानी।
त्यो पाँचवटा कलशमै गएर राख्नु
नानी त्यो पिपल पत्तालाई
ए
उही छ त।
हजुर
त्यो पाँचवटा छ होइन, त्यसलाई चाहिँ के त्यसलाई चैते भन्छ कि, अनि एकवटा राख्यो सबैले
अनि चैत्य भन्दा
त्यो बत्ती राख्नु।
कलशमा कलशमा
घुसा दिनु
र यो चैते भनेको चाहिँ हाम्रै जुन भगवान बुद्धको अष्टधातुलाई पनि हामीले सम्झिन्छौँ होइन, र च्यानहरूलाई पनि सम्झिन्छ है। हाम्रो चाहिँ हाम्रो पितृहरूको च्यानहरूलाई पनि स्मरण गर्ने हो, यसरी लिनु होला।
पितृका
बस्नु के हो?
र तपाईँ
तपाईँ नसके भए बस्नु नि।
अरे लिन गयो क्या
ल, र अब यो जुन यहाँ चाहिँ हामीले
ढाँटु कि क्या?
माथिबाट राखेन।
चढाएँ होइन, अब यो यहाँ हामीले चढाएको कुराहरू हजुरले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ यहाँ हामीले चाहिँ चढाएको जुन तपाईँको चाहिँ
कति चिज बरासा छ त यो आयो
शुद्ध शुद्ध चिजहरू छ, ढोका नठोक्नु होला, फेरि धुवा आउँछ, फेरि छोडिदिनु छोडिदिनु।
भन्दिनँ भातको तुतु हुन्छ।
अब अहिले यहाँ ढोका हामीले सुख भनेको एकछिन पनि छैन।
आउँदैन।
अहिले ढोका बन्द गरे धुवाले ओहिरो हुन्छ, खोल्यो जाडो हुन्छ होइन। त्यही भएर भगवान् बुद्धले दुःख सत्य भने जन्म नै दुःख, कहिले पनि शान्ति छैन है।
अनि
ल मैले यतातिर लगेँ, यो जति पनि हामीले 11वटा चिजहरू हामीले यहाँ राखेँ, यो चिजहरू शुद्ध हो कि अशुद्ध हो त हजुर भन्दाखेरि शुद्ध हो। यो चिज खाएर बौलाउँदैन पनि, मात्दैन पनि, लड्दैन पनि। त्यसले गर्दाखेरि हामी एउटा चाहिँ मगरहरूले चाहिँ तपाईँको अलिकति शुद्ध तरिकाले लैजाउँ भनेर हामीले चाहिँ हाम्रो पितृ पनि छोडेको छैन, कुल पनि छोडेको छैन। बुद्ध आफूलाई ज्ञान आउनु हो, धर्म राम्रो आचरण हुनु हो, सङ्घ राम्रो सङ्गत गर्नुलाई सँगसँगै लिएर कुल र पितृ आफ्नो आफ्नोलाई लिएर चाहिँ हामीले यसरी चाहिँ अलिक गर्दै हिँडेका छौँ। र त्यसले गर्दाखेरि यहाँ जति पनि चढाएका छन्, यदि यो शुद्ध हो भनेदेखि हामीले चाहिँ यसलाई लागू गर्नुपर्छ। के तपाईँहरू अबदेखि यो हिसाबले गर्न तयार हुनुहुन्छ त?
हजुर हुन्छ,
उहाँ छोरीहरूले गरिराख्नु भएको छैन होइन?
गर्नुहुन्छ।
यसरी गर्छ कि होममा हालेर त्यो रेखी लगाएर हाम्रो चाहिँ सोमरानाको हिसाबले।
हाम्रो रेखी लाएर गर्छ।
तर
हामी चाहिँ यो के अरे सिजाले लगाउँछ।
हजुर त्यो पनि राम्रो हो, तर अझ हामीले चाहिँ के छ भन्दाखेरि हिजो तपाईँको चाहिँ हामीले सिक्ने क्रममा जुन तपाईँको चाहिँ त्यो सोमरानाले उहाँले चाहिँ बनाउनु भयो तत्कालै होइन, तत्कालै के गर्नुभयो त भन्दाखेरि अब हामीले चाहिँ मगरको कर्मकाण्ड हामी आफैले गर्नुपर्छ है।
सोमरानाको हो कि
अब हाम्रो चाहिँ आफैले हाम्रो कुल कुटुम्बद्वारा गर्नुपर्छ भन्ने बेलामा वेद शास्त्रहरू अध्ययन गरेको थिएन। यो त हामीले चाहिँ तपाईँको 6 राष्ट्रमा गएर अध्ययन गरे हो नि त, के हो त मगरको चाहिँ यो हो कि अर्कै हो भनेर अध्ययन गरेपछि 6 वर्ष पछाडि हाम्रो विद्वानहरू आइसकेपछि होइन हाम्रो चाहिँ पहिले जिजुबाजेले माने पनि यही रहेछ कुलपितृ, अहिले हामीले गर्नुपर्ने चाहिँ यही रहेछ भनेर चाहिँ यो चाहिँ वैधानिक ढङ्गले चाहिँ दर्ता गरेर अगाडि बढायो। र त्योभन्दा अगाडि चाहिँ तपाईँको सोमरानाले गर्नु भएको छ, उहाँलाई पनि हामीले सम्मान गर्नुपर्छ, किनभने त्यो त्यतिखेरको कालमा उहाँले ल्याउनु भयो नि त। तर अहिले चाहिँ जुन तपाईँको त्यहाँ चाहिँ अब रक्सी पनि चढाउँछ नि त होइन, सोमरानाकोमा चढाउँदैन, तर वेदमा चाहिँ लेखिएको छ है मार्चा चढाउँछ,
हाम्रो त चढाउँदैन, चढाउँदैन। हामीले यस्तो कर्पुर यति नै हो चढाउने चाहिँ, कर्पुर रक्सीहरू चाहिँ चढाउँदैन।
होमसोम रेखिसके पनि हाल्छ।
हाल्छ, सबै गर्छ।
तर त्यसो भए उहाँले खिचडी गर्नु भएको रहेछ कि त तपाईँ यो ढङ्गबाट गर्नु पर्यो, सोमरानाबाट गर्ने भएदेखि चाहिँ तपाईँको त्यहाँ रेखी हुन्छ, त्यहाँ चाहिँ मर्चा चाहिन्छ होइन, त्यहाँ लेखेकै छ वेदमा होइन। तर उहाँ चाहिँ सुध्रिनु खोजेको रहेछ, उहाँलाई धेरै धेरै साधुवाद छ होइन। सकेसम्म यो ढङ्गबाट लगिदियो भने अझ राम्रो है। रेखी चाहिँ तपाईँ भुइँमा नहाल्नुहोस् भन्नु खोजेको कि होम पनि भुइँमा हाल्ने चाहिँ अहिले तपाईँको त्यहाँ गरेको थियो नि त, त्यसले त तपाईँको यो पक्का घर बिगार्दैन नि अहिले, नत्र तपाईँको यहाँ
हामीले त त्यो माटोको राखेर माटोको बनाएर त्यो लगाएको।
बनाएर ढेकोर।
ढिकुरो बनाएर
तर संस्कारलाई चाहिँ तपाईँ छोटो ताले जानुपर्छ, त्यो गर्नलाई मिहिनेत चाहियो नि त होइन, मान्छे लगाउनु पर्यो। अब अहिले हामीले चाहिँ गर्दाखेरि त्यति मिहिनेत परेन नि त यहाँ होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले संस्कारमा त छोड्नु भएन, तर सठिक ढङ्गमा हामीले चाहिँ छोड्नु पनि हुँदैन र कसरी जाने भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र यति चाहिँ जुन हामीले अहिले चढाएँ, अब यो चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको हामीले जुन अब म उताबाट लान्छु है, यो सर्बतदेखि लान्छु। सर्बत चाहिँ तपाईँको हामीले किन खुवाउँछ त भन्दाखेरि 12 बजेभन्दा पछाडि आउने मान्छेलाई चाहिँ हामीले भात खुवाएर खुवाउने फुर्सद हुँदैन होइन, आफ्नो काम पनि गर्नु पर्यो। अनि उहाँलाई चाहिँ एउटा कागती निचालेर तपाईँको चाहिँ चिनी हालेर सर्बत खुवायो भनेदेखि उहाँलाई खाना खा जत्तिकै हुन्छ, शीतल हुन्छ कि। त्यो भएर चाहिँ हामीले चाहिँ 12 बजे पछाडि आउनेलाई सर्बत भनेर बुझाउनु पर्छ र बुझ्नु पनि पर्छ है। अब उता फुल भनेको चाहिँ तपाईँको यो फुलबाट हामीले के बुझ्ने त भन्दाखेरि वर्ण गन्ध गुण पेतङ होइन, एतङ कुसुम सन्तति भने चाहिँ यो जसरी फुल तपाईँको चाहिँ बिहान कोपिला हुन्छ अनि फुल जवानमा त्यो फक्रिन्छ, फेरि त्यो ओइलिएर जान्छ। हाम्रो पनि शरीर त्यस्तो हो।
हामी हिजो अहिले हाम्रो नानीहरू छ साना साना, हिजो हामी त्यस्तै थिए, हामी जस्तै उनीहरू बुढा हुन्छ, एक दिन तपाईँको सबै जानुपर्छ भनेर चाहिँ फुलबाट पनि हामीले सम्मान पनि बुझ्नुपर्छ र हामीले फुलमा त्यसरी पनि ज्ञान लिन सक्छौँ है त। अनि सुगन्ध धुप भनेपछि तपाईँको धुप चाहिँ एउटा हामीलाई चाहिँ एउटा बास्ना आउने चिज हो होइन। त्यो बास्ना आउने चिज भनेको चाहिँ हामीले राम्रो कर्म गऱ्यो भनेदेखि सबै ठाउँमा हल्ला हुन्छ, जसरी गन्ध जस्तै होइन, हो त्यसरी लिइदिनु होला। उता पनि प्रदीप जुन हामीले बत्ती बाल्यौँ, यो बत्ती बाल्नु भनेको चाहिँ हाम्रो भित्र भएको नराम्रो कुराहरूलाई चाहिँ त्यो राख बनाउने हो, जलाउने हो होइन। होमको र यसको कुरा एउटै हो। अनि त्यसलाई चाहिँ तपाईँको राख बनाएर जलाउनु अथवा हाम्रो राग द्वेष मोहलाई चाहिँ तपाईँको यो शरीर चाहिँ तपाईँको यो तृष्णाहरूलाई चाहिँ निर्मूल पार्नको लागि चाहिँ हामी बत्ती बालिन्छ। र बत्ती चाहिँ हामीले के को लागि बालिन्छ त भनेर सोद्धाखेरि नानीलाई सोध्नु, बत्ती के को लागि बालिन्छ हामीले?
उज्यालो
उज्यालो, बस हो, सठिक ढङ्गमा उत्तर भनेको उज्यालोको लागि। त्यो पनि कतिखेर बालिन्छ?
साँझ
राति। दिउँसो त के अनि बत्ती बाल्नु पर्यो?
बिहान त बाल्नु पर्यो।
त्यही त घाम लागेको छ।
नै बिहान सुरुमा त
हजुर
पहिला बिहान सुरु हुँदा त बाल्नु पर्यो नि, घाम लागेपछि त बन्द हुन्छ त।
त्यही त, मतलब जे होस् अँध्यारोमा बाल्नु पर्यो, सर्टकटमा जतिखेर भयो भने अँध्यारोमा बाल्नु पर्यो होइन। दिउँसो छ अब कोठाभित्र अँध्यारो छ भने बत्ती त बाल्नु पर्यो, जे होस् अँध्यारोको लागि बाल्छ भन्नुभयो त्यो कुरा चाहिँ सही प्रश्न उत्तर हो। अँध्यारोलाई अहिले त अब यहाँ उज्यालो छ तर पनि बालेको छ, तर हामीले चाहिँ उज्यालोको लागि बाल्ने है त। र यति भन्दै होइन, अब यो बत्ती चाहिँ तपाईँ हामीले बाल्ने चाहिँ अब त्यो उसलाई क्लेशहरूलाई निर्मूल पार्न हो। उतापट्टि चैत्य थियो होइन हजुर, चैत्य चाहिँ तपाईँ पिपलको पत्ता चाहिँ बोधिक ऋषि मुनिले जसरी भगवान् बुद्धले ज्ञान प्राप्त गर्नुभयो र त्यति मात्र नभइकन यो पिपलको पत्ताबाट चाहिँ हामीलाई जति पनि अक्सिजनहरू छ हाम्रो जीवितको लागि सास फेर्नको लागि चाहिँ यो पिपलको रुख चाहिँ अति नै आवश्यक छ है। यसले चाहिँ राम्रो उहरू हावाहरू दिन्छ हामीलाई है त। र यति भन्दै मैले 11 चिजहरूको बारेमा सठिक ढङ्गमा जुन तपाईँहरूलाई बताएँ, धेरै कुराहरू छ तर पनि बोर लाग्ने भएको कारणले गर्दाखेरि यो अहिले जुन सामूहिक अथवा यो चढाउने पूजालाई चाहिँ म यहीँ समापन गर्ने अनुमति चाहन्छु है। साधु साधु। अब बस्नु होला।
धन्यवाद।
ल अब हामी परिधान गर्छौँ है त। परिधान भने चाहिँ अब चाहिँ तपाईँहरू सबै मनमा त्यो के अरे घरमा आउँदाखेरि सानो उहरू गर्छौँ है त।
ए
यसलाई चाहिँ तपाईँहरूले यसो गरेर नमस्कार गर्नु अनि यस दुईवटा औँला यसरी चेपेर गर्नु ल, अलिक लुजै गर्नु ल तपाईँहरूले
विश्वास गर्नु।
अलिक बेसी गर्नुहोस् काकीलाई दिदी।
गर्दाखेरि।
काजीहरू यहाँ
हुन्छ यिनीहरूले यसो गर्दा।
अगरबत्ती आएको 100 रुपियाँको एउटा बच्चा
100 रुपियाँमा एउटा अगरबत्ती दिन्छ अनि एउटा बोटो दिन्छ कि
एक बच्चालाई जान्छ। अनि हामी त्यति चढाइदियो।
यहाँ कुटुम्ब त छैन है,
अतिथि।
चेलीबेटी
कुटुम्ब जति सबै भागिसक्यो।
उतापट्टि छेउमा नानीलाई त्यो दिनु त
कुटुम्ब जतिलाई सबै भगाइसक्यो।
त्यो भुइँमा होइन नानी, उ त्यो उहाँ राख्नु त, उ त्यो लोटाहरूलाई राख्नु त
लोटा
ए
लिएर।
उठ
त्यसले प्राध्यानमा बाँधेको भने कि
कति नगर्नु है बाँधेको नि।
डढ्ला है फेरि त्यो।
बिचारे गराइ लुगा डराउलाई।
डढ्दैन यसमा होइन,
हजुर त्यहीँ हालिदिनु हजुर।
अनि भुइँमा राख्यो भने त्यो उसो टपरीमा राख्न,
अलि लुज गर्नु ल, अलि माथि माथि हाल्नु।
त्यहाँ राख्नुहुन्छ, तल राख्नुहुन्छ।
यो पानी त
यो पानी ल
यो के अरे ऊ
ला छर्दै होला।
यो तपाईँले एउटा हात मुनि छिराउनु, यसरी दुईवटा हातमा छिराउनु।
हुन्छ
त्यसो गरी बस्छ, त्यसरी राख्दा हुन्छ।
सानो मजाले नि
अनि एउटा बोटको हातमा लिने है, पाइन्छ पाइन्छ।
अब एउटाले चाहिँ त्यो उ समाउने हो, होइन त्यो ठाडै गरेर हो।
यस्तै
उल्टा
यहाँ टाउको दुबाएर मान्छे बिग्रिसक्यो। टाउको कता हो?
टाउको यो
खुट्टा
टाउको कता हुन्छ भन्नु त?
टाउको यो होइन,
टाउकोलाई धेरै पाऱ्यो भने कता होला हामीले?
खुट्टाले पो सँगै नि।
अन्त ल उभिने नै खुट्टा टेकेर उभिन्छ,
हामी त यसो गर्दा यसो
त्यही गरेर त कुरो उल्टो भएको त यहाँ अहिले
त्यो उल्टो
नक्कली होइन।
होइन। हामीले जहिले पनि खुट्टा टेकेर हिँड्छ नि त।
त्यो म डल्लै
छैन।
त्यसलाई अलिकति अप्ठ्यारो हुन्छ, अलिक धकालिदिनु नानी त्यो धुपहरूलाई अलिक भित्र,
त्यसलाई अलि उता राख हो, त्यो
त्यहाँ अलिकति धुप पनि हालिदिनु त। उयो
त्यो कडा हुन्छ नि फेरि।
अलि सेकमै राख त्यसलाई।
उठाउनु ल त्यसरी है।
खोइ के उहाँलाई
ल अब हामी परिधान गर्छौँ नानी।
त्यो जतै पानी छर्याएको गर्ने
ल अब तपाईँलाई चाहिँ मैले हातले इसारा गर्छु, गरेपछि उहाँहरूलाई पनि यता किताबमा नपर्ने गरेर उता
यहाँ गर्दैछ।
यता भइरहेछ।
मण्डल र यता छोड्ने है। मैले जति हातले यस्तो गर्छ मलाई हेरिराख्नु ल।
दिदीहरूलाई दिदी आएछ
ल सुरु गरौँ हजुर।
ल ल, हामी सुरु गरिरहेको छ है। ल ल
गीता
ल सुरु गरौँ है त।
के गरेर आउँछ नि?
दिदीहरू आइदियो भन्छ कि त्यसले अर्को कुरा गर्नु पाएन
ल सुरु गरौँ।
अनि तिमीलाई कुरा गर्ला भन्दा के हतार हतार राखेको त नि।
होइन।
ल हजुर। समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुनन्तु सखमखदं धम्म श्रवण कालो अयं भडन्ता धम्म श्रवण कालो अयं भडन्ता धम्म श्रवण कालो अयं भडन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
उता चाहिँ उता बत्ती मर्ला।
ए सन्ता सन्त कता ती शरण शरणा एक लोकन्तरे वा भूमा भूमा च देवा गुण गण गहन व्यालोता सब्बं कालं एते आयुत देव वर मनमये मेरो राजे वसन्तु सन्तु सन्तु च हेतु मुनिवर वचनं सोतु मग्गं समग्गा सब्बेसु चक्रवालेषु एका देवा च ब्राह्मणो।
हो के हो?
ए महे के गर्न भयो छोडिदिनुहोस् न, त्यो जे छ छोडिदिनुहोस् न, अब यता नचल्नु होला ल, तपाईँहरू ध्यानहरू बिग्रिन्छ है। जे हावा आओस् यो उ गर्छ तपाईँहरू एकदम गर्ने, तपाईँहरूलाई यहाँ जपिरहेको छ नि त है, मन यता नलानु होला है। एङ अम्बिहेहि कत्तं सब्बं सब्बति साधकं सब्बेतो अनुमोदित्वा सम्मग शासनेरता एवता रहिता होन्तु आरखासु विशेषतो। शासनस च लोकस बुद्धि भवन्तु सर्वदा शासनं च लोकस देवा रखन्तु सर्वदा। सन्धि होतु सुखी सब्बे परिवारेहि अत्तनो अनिगा होनु सुमना हन्तु सहयाति सब्बे यातिभि। अब छर्नु होला राजतवा चोरतवा यता मात्रै छर्नु अमनुषतवा अमनुषतवा अगितवतवा उदकतवा पिशाचतवा खानुकतवा कटकतवा नखकतवा जनपद रोगतवा असद्धमतवा असतिष्ठितवा अपुरुषतवा चण्ड हति अश्वमेघ गण कुकुर अहिविचिका मणि सर्पदिहि अच्छ तरच सुकर महिष यक्ष रक्षसादिहि नाना भयतवा नाना रोगतवा नाना उपदतवा आरख गणहन्तु। एतेन सच्च ओजेन सोथिते होतु सर्वदा एतेन सच्च ओजेन सब्बरोग विनशतु एतेन सच्च ओजेन होतु ते जय मङ्गलम्। तीनचोटि साधुकार गर्नुहुन्छ। साधु साधु साधु। अब यो मङ्गल गरिदिउँ है, यहाँबाट यसैबाट जाउँ है त। ल ल ल सुरु गरौँ है त, फेरि हामी सुसी जाने है त। त्यहाँ खोजेर पढिदिनुहोस् न, उतातिर उसै यहाँ यसैमा जाउँ। ल एक मङ्गलञ्च द्वादश हि चिन्तयिष्य स्वदेवता स्वत्थानं नाधिगच्छन्ति अति च तेन मङ्गलञ्च देशितं देवदेवेन सर्व पाप विनाशन्तु सर्वलोक हितथाय मङ्गलञ्च भवामहे। एवं मे एकं एकं समये भगवा सवति विहरति जेतवने अनाथपिण्डिकस्य आरामे। अथ खो अन्तराय देवता अभिकन्तवाय यरतिया अभिकन्तवान्ना केवल कम्पं जेतवनं उपवासयत्वा येन भगवा तेनुकसं कम्मे उपकसं कन्मित्वा भगवन्तं अभिवादयत्वा एकमन्तं अथथा तिसिके एकमन्त दिठा कोसा देवता भगवन्तं गाथाय अजभासिं बहुदेव मनुष्य च मङ्गलांसि अचिन्तयुं आकङ्कमाना श्रोतानं ब्रूहि मङ्गलमुत्तमम्। असेवसनावदानं पण्डितानां च सेवनं पूजा च पूजयानं एतं मङ्गलमुत्तमं। पतिरूपदेशवास च सौपुमे च कन्धुता अत सम्मापतिधि च एतं मङ्गलमुत्तमं। बाहुसचं च सिप च विनयो च सुशिखितो सुभाषिता च या च वाचन मङ्गलमुत्तमं। माता पितु उपथानं पुत्रं दारस्य सङ्गहो अनकुकुला च कमन्ता एतं मङ्गलमुत्तमं। दानं च धम्मचर्या च याकनानं सङ्गहो अनवजनानि कम्मानि एतं मङ्गलमुत्तमं। आरति विरति पापा मज्जपाना समयो अपमानो च धम्मेषु एतं मङ्गलमुत्तमं। गारोगो च निवानो च सन्तुषिक च कनुभूता कालेन धम्मश्रवणं एतं मङ्गलमुत्तमं।
खन्ति च सोसत्ता समनं नन्यो च लसनं कालेन धम्म साकच्छा एतं मङ्गलमुत्तमं। तपो च ब्रह्मचर्ये च अरिय सच्चानि दर्शनं निब्बान सच्चिक्रिया च एतं मङ्गलमुत्तमं। फुटस्स लोक धम्मेहि हितं चेतैस कम्पति अशोकं विरजं खेमं एतं मङ्गलमुत्तमं। एतादिशानि कत्वान सवतमपराजिता असन्धसोथि गच्छन्ति तं तेषं मङ्गलमुत्तमं। एतेन सच्चवजेन सोथि ते होतु सर्वदा। एतेन सच्चवजेन सब्ब दुःख विनाशतु। एतेन सच्चवजेन होतु मे जय मङ्गलं। साधु साधु साधु। छरिदिनु होला ल। अब यो नेपालीबाट भन्न भ्याउँदैन हजुर, अब संस्कृतमा जान्छ है त। ल त्यो त्यहाँ त्यसैमा हेर्ने भने पछाडि छ, यसको अलिकति तल माथि परेछ।
हो।
ल अब मेत्ता सुत्त है, मेत्ता सुत्त भनेको चाहिँ तपाईँहरूप्रति जुन खालका यहाँ आउँछ नि उहाँहरूप्रति पनि पाहुना बनेर आउला होइन, कोही खाना नपाएर आउला, कोही केही गर्न आउला, उहाँहरूप्रति पनि हामीले नि मेत्ता भावना राख्नुपर्छ है। ल यसानुभावेन एखमेव दस्यन्ति भीषणं यं हि चेव नुयजयन्तो दिव वनन्ति तो सुखं सुपति सुतो च पापं किञ्चि च पसति। यवमादि गुणपेतं परितं त भवामहे। करणीय मन्थ कुशलेन एन्तं सन्तं पदं अभिसेमेञ्च। सक्को उजु च सुजु च सुवसु च समुद अनकम्यानि। सन्तुष्टको च सुभरो च अपकिचो सोलहुकवृत्ति। सन्तिन्द्रियो च उनिपको च अपगप्प पुलिस अनुपगिद्धो। न च खुदं समाचारे किञ्चि एन विनियो परे उपयदेयो। सुखिन खेमिनो होन्तु सब्बे सत्ता भवन्तु सुखी दत्ता। एकेचि पानं भूतति तस्मा वा थावरा अनवशेषा। दीघा वा ये महन्ता मझिमा रसकानुकथुला। दिठा वा ये अदिठा एव दूरे वसन्ति अभिदूरे। भूता वा सम्भवेशी सब्बे सत्ता भवन्ति सुखी दत्ता।
गाडीमा आउँछ।
त्यो पेजमा हेर्नु न यता
पेजमा रहँदै रहेछ।
छ।
होइन, मैले यहाँ खोजेको मोबाइल छैन
होइन
बाहिर किन न बाहिर।
मोबाइल छैन,
मेत्ता सूत्र पनि छ त।
खोइ छैन।
मेत्ता सूत्र आएको छैन, त्यो उतै उमा पऱ्यो होला।
छैन।
ल। न परो परं दुःखं तिन्नामि कथिचं कञ्चि व्यारोसना पटिघ संज्ञा नौयो मन्यस दुःख छियो। माता यथा नियं पुतं आयुष एक पुतरं अनुरक्षे। एवं पिसब्ब भूतेषि मानसं भावये अपरिमाणं। मेटञ्च सब्ब लोकस्मिन् मानसं भावये अपरिमाणं। उदं अधो च तिर्यञ्च सको पूर्वेसि समपतो।
खाले के छ?
तिठं चरं निसीनो वा शयनो वा यावतस मिगमिधो। एतं सति अभिधेयं ब्रह्ममेतं विहारमिदमाहु।
कसले पाउँछ
दिठिं च पगम्ब शिलवा दशनेन सम्पन्नो। कामेषु मिगयगेधं नहि जातु अवसुपुरेतीति।
सुषमा आमा काले आमा छैन।
एतेन सज्जोजेन सोथि ते होतु सर्वदा।
एक
एतेन सज्जोजेन भय सब्ब भय विनाशन्तु। एतेन सज्ज सवजेन होतु ते जय मङ्गलम। तिनचोटि साधुवाद गर्नु होला है। साधु साधु साधु। अब यो मेत्ता सूत्र हो भएन यो। अब यो यसलाई डल्ला पार्नु त हजुर। अब
यो धागो डल्ला पार्दै
यो राखौँ है।
त्यहाँ गरेर त्यसलाई
धागो त्यहाँदेखि डल्ला पार्दै
डल्ला झिकेर डल्ला पार्दै
लुगा डल्ला बिसाइ
छैन मम्मी अन्त।
कालो
यो म बिमला दिदी कि बिमला दिदी कि झिम्रोला आमा भनेर कि
डल्ला पार्दै
को आमा आउनु भएको रहेछ
कुन आमा?
कहिले?
जसै भए पनि म त को त राख्दैन जस्तो लाग्छ तर
को आमा आएको छैन
बिर्सेर मरिसकेको के किन
यो
त्यही भएर
कति भयो लगेको पापा?
म त अब ठुलो मजा लाग्छ होला कति आउनु मेरो नाम आएको छैन।
लाइट छ।
अब यो रतन सुटमा चाहिँ तपाईँको उ गरौँ है त, फुल लिएर हात जोड्छ होइन
कपमा मात्रै माथि माथि उल्का भए।
छ होइन
दिदीहरूको
फुल लिएर हात जोडेर है
कुरा नगरे
भनेको राधिका कुरा
निदो लाग्छ।
तपाईँको पुरानो नयाँ लिएर आएको
के निद्रा लाग्छ भरे होइन बसेको।
निद्रा
रतन सुट हुनुपर्ने हो त यो।
लिएन माग न मम्मी अङ्कलले भन्दा टिप्ने भन्नु
दिन्छ कि अब तर बस्नु
तर दिइसक्यो नि, त्यही उहाँको
त्यहाँ पूजा गर्नुहोस्।
को आयो है?
ठुल्बा
आउनुभयो भन न।
यो तपाईँ लिनुभएको
होइन
अङ्कल
पछितिर पहिले हामीलाई
दादा
पहिला
दादा हो।
दादा हो, यता छोरा है।
लिनुपर्छ त्यो।
हेर्नु
दादा हो।
योभन्दा जेठो छ,
ल ल, फुल लिएर हात जोड्नुहोस् हजुर।
अँ दादा हो।
अब रतन सुट गरौँ।
दादा हो, योभन्दा दुई साल मात्रै जेठो होला।
कहिले त लिएर
यहाँ ल
बजार चौकीहरू लान्छ अरे बाँधेर।
ल। यानीद भूतानि समागतानि भूमान्ययो अन्तरिखे सब्बे वा भूता सुमना भवन्तु सथ्योभि सकच सुनन्तु भासितं तस्मा हि भूतानि सामेन सब्बे मेतं करोतु मनुष्य पजाय दिवाचरतो हरन्ति देव बलिं तस्मा हि नेरखत अपमत्ता यंकिचि इदं वा घुरं वाय सग्गे सुवाय रत्नं पनितं ननो समं अति तथागतेन इदं पे बुद्धि रत्नं पनितं एतेन सत्येन सुवस्ति होतु। खयं गिरानं अमतं पनितं यथजग्गा सक्य मुनि समाहितो न तेन धम्मेन समाधि किञ्चे इदं पे धम्मे रत्नं पनितं एतेन सच्चेन सुवस्ति होतु। ए बुद्ध सेतो परिवर्णै सोचिङ समाधिमानन्त क्रियतमाहो समाधिनातेन समतद्विजति इदं पे धम्मे रत्नं पनितं एतेन सत्येन सुवस्ति होतु। ए पुगला पसुता चत्वारि एतानि युगानि होन्ति ते दक्षिणेया सुगतस्य शावका तयसु विननानि महाफलानि इदं पि संघे रत्नं पनितं एतेन सचेन सुवस्ति होतु। यसुपयुत मनस दलहेन निपामितो गौतम शासनं हि ते पतिपता मतं विगह्य लता मुदा विमन्ति बुधमाना इदं पे संघे रत्नं पनितं एतेन सच्चेन सुवस्ति होतु। एथिन्द खिलो पथि सुविषयो सेया चतुभिः बातेहि असंकम्पियो च तथुपमं सपुरिसं वदामि यो अरिय सच्चानि अवयं च पसति इदं पे संघे रत्नं पनितं एतेन सच्चेन सुवस्ति होतु। ये अरिय सच्चानि विवाहयन्ति गम्भीर पनेन सुदेशितानि किञ्चापेति ते होन्तु सुभुपमत्ता न तेन भमं अमतं वादयन्ति इदं पे संघे रत्नं पनितं एतेन सचेन सुवस्ति होतु।
के ल्याइदिनु सबै पूजा यसले पूजा पनि गर्दैछ।
सहावस्स दशनं सम्पदाय तयसु धम्म जहिता भवन्ति सत्काय दिति विचिकित्सतं च शीलवतं वापि इदं किञ्चि चतुः पायहि च विपमुत्तो छछाविठानानि अभपकातुं इदं पे संघे रत्नं पनितं एतेन सच्चेन सुवस्ति होतु। किञ्चापि कमं करोति पापकं कायेन वाचा उदचेतसा वा अभदुथा तस्मा पुच्छितदाय अभवत्ता दिट्ठ पसता भूता इदं पि संघे रत्नं पनितं एतेन सच्चेन सुवस्ति होतु।
खै म त यहाँ के मलाई छैन।
वनप्पपुम्पे यथा पुषित गिकिन मासे कमेस्मं गिभे तथुपमं धर्मवरं अदेशयि निब्बानगामिं परमं हिताय इदं पे बुद्धे रत्नं पनितं एतेन सच्चेन सुवस्ति होतु। बरुजु बर बरोह बराहरो अनुतरि धम्म वरं अदेशयि इदं पे बुद्धे रत्नं पनितं एतेन सचेन सुवस्ति होतु। खिनं पुराणं नव नथि सम्भवं विरत चेता यति के भवस्मिन् ते खिन बीज विरुद्धि छन्दा निपनि धीरा यथा पथिको इदम्पि संघे रत्नं पनितं एतेन सच्चेन सुवस्ति होतु। यानि भूतानि समागतानि भुम्मानि वा यानि वा अन्तरिक्षे तथागत देव मनुष्य पूजितं बुद्धं नमसाम सुवस्ति होतु। यानि भूतानि समागतानि भुम्मानि वा यानि वा अन्तरिक्षे तथागत देव मनुष्य पूजितं धम्मं नमसाम सुवस्ति होतु। यानि भूतानि समागतानि भुम्मानि वा यानि वा अन्तरिक्षे तथागत देव मनुष्य पूजितं संघं नमसाम सुवस्ति होतु। एतेन सज्जवजेन सुकृति होतु सर्वदा। एतेन सज्जवजेन सब्बरोग विनाशतु। एतेन सज्जवजेन होतु जय मंगलम। साधु साधु साधु।
बाइकको चाबी
होइन घरको होला।
फ्रिज हो, फ्रिज चाबी लागेन।
ल त्यो फुललाई चढाइदिनु हजुर, फुललाई उता चढाइदिनु त।
एकछिन यहाँबाट उता हुन्छ, उता उता जानुहुन्छ, उता जानुहुन्छ कि?
त्यहाँ उसमा ल हजुर। अहिले को हो, के लगाइरहनु?
हजुर म
कहाँ चढाउने?
बाहिर निक्लिन्छ
कहाँ चढाउने?
उता उता नदीमा चढाइदिनु।
यहाँ
अब यहाँ ध्वजाको सुट गर्ने बेला भयो नि त।
अब त्यहाँ
त्यो एकछिन गएर आउनु पर्ने। जानु जानु चढाइदिनु, जानु जानु।
घरको चाबीले
घरको चाबी ल्याएको
अब ढिलो हुन्छ है त्यो त। अब हामी यता नगरौँ।
हातको काटी
यो मम्मी के अरे आन्टीको उसमा है छ भन है। आन्टीको त्यो सामान मिसिनमा सामान दराजमा हेरेर भन त बाहिर छ।
अब त्यो ऊ खोइ त्यो ऊ डोरी खोइ डोरी डोरी तयार गर्नु हजुर।
सबै माथि पुऱ्याएर राख। किन उ त्यहाँ त्यो चिसो त्यो तल त्यो कालो झोलामा
ध्वजाको सुट लिने त्यही होला नि ध्वजाको त। त्यसमै छ,
यता
त्यसमै छ, त्यसमा हेर्नु त। ल अब छ नि यो डोरी के हो, तोर्मा सोर्मा ल्याउनु त त्यहाँ पूजा गर्नलाई।
ए पात पनि हाल्छ
अब यो यस्तै छ है।
म
यस्तो गर्नुपर्छ कि मम्मी कहाँ कहाँ हाल्नुपर्छ कि रोटी हाल्नु।
अँ ल्याउनु अब त्यो पोका ल्याउनु पछि
अँ
बस्नु बस्नु नबस्नु है तपाईँहरू, यहाँ ढिलो हुन्छ यसै
ल्या दुध दुहेका दुध आजको तपाईँलाई दिए कि उति
होइन। एउटा नाङ्लो मार्नु नाङ्लो छैन,
यहाँ ल्याइदिएछ के
नाङ्लो मार्नु गर्ने
होइन अहिले
ल्याइदिन्छु बान्देको छोरी खाएको छैन खाएको छैन म त।
ल
हो, यो नाङ्लोमा राख्यो भने सहिलो हुन्छ।
यसलाई तातो तातो होला
खै हेर्नु म
तातो भएर पनि पिरो हुन्छ अरे।
मान्छे मलाई
बत्ती लाइन गएको हो के अरे अङ्कल?
करायो होला नि।
लाइन गएको छ नानी, अघि नै गएको।
सुगर मात्रै हुन्छ त्यहाँ।
हँ?
सुगर हेर्नु हुँदैन क्या, सुगर मात्रै हुन्छ अनि त्यहाँ त धपाई लागेन नि त नि उता।
भयो। अँ सुगर चाहिँ हुन्छ।
के
उता पूजा छ ए हजुर, पिछाडि होला यतै जानुभयो, यता नि आज जानु हुन्न भने
आउँदैन होला, थाहा छ
हेर गइसक्यो होइन र, भाइ त गयो।
बल्ल आउनुभयो क्या, उता गयो क्या, अटो फर्क्यो।
जा जा हेर्नु बाहिर बुढाहरूलाई दही चिउरा खायो भने खान्थ्यो भने रोशनीले के खान्छ पनि साँच्चीकै हो क्या अरे कति छिटो गरेर बल खसेर म पनि हेर्न
के अरूलाई भन्नु, सबैजना जानु पऱ्यो हेर्न।
सबै उठेर गयो। अब
यो रोटी कहाँ बनाउँछ? नाला चाहिँ हुन्छ त।
माथि उमा लगेर यस्तो बरामा हाल्नु पर्थ्यो।
रोटी।
माथि लैजाऊ, माथि किचन कोठामा लगेर हालेर नाङ्लो ल्याइदियो। त्यहाँ चाहियो भए बरा छ कि छैन फेरि माथि। त्यो लिनु गएको बाउ यो कोठामा चाहिँ पानी उब्रियो के, यहाँ के अरे ऊ धोएर बल्ल धोएर सुपारे के, त्यही पनि नसुक्यो है। चिसोको चिसै मजाले त। आउन हेर्नुलाई कति ढिलो गरे त, कुन बेला आएको त तिमीहरू?
9 बजे गाडीमा आउने भने छुट्टै।
खै आमा
त्यो बुढा झ्याउनेको गीत गायो, त्यो झ्याउनेको ढिलो भयो कि।
भोक लागेर म त जान्दिनँ। देखि कहाँ कोखा कोखा हावा घुसिया हो कि के घुसिएको नि?
ल खोइ कता जानु?
खोइ मान्छे कोही छैन। बाउ त छैन, कता पुग्यो? ए
एकदमै सम्पूर्णमा शुभ मङ्गल भन्न चाहन्छु। र अब हाम्रो चाहिँ लगभग यो पूजाको मध्यतिर आएका छौँ। एकदम रूप सिन्जालीज्यू लगायत हाम्रो चाहिँ शुक्र मगर हाम्रो मगराती गुरु हुनुहुन्छ। एकदम शुभ मङ्गलम गुरु, हजुरमा धेरै धेरै शुभ मङ्गल भन्न चाहन्छौँ। र अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यहाँ चाहिँ यो गृह प्रवेश शान्ति पूजा भइराखेको जानकारी गराउन चाहन्छौँ हाम्रो सुमन गुरुलाई। यो चाहिँ जुन मैले हजुर अस्ति नै देखाएको थिएँ, यो ब्यानर चाहिँ यही हो। त्यो माथि चाहिँ उल्टो परेको भएर त्यहाँ चाहिँ मैले यो उसलाई माथिबाट राखेर यो ब्यानरलाई अलिक काम चलाइराखेका छौँ। एकदम साधु साधु भन्दै अहिले हाम्रो चाहिँ यहाँ वापा हुनुहुन्छ कृष्ण राणा मगरजी हुनुहुन्छ। यो हामीले चाहिँ अब लगभग मध्यतिर आएका छौँ र अलिकति हाम्रो चाहिँ यहाँ सुशीला राणा मगरजी पनि हेरिराख्नु भएको छ।
ए निरेहरू चिताइए रे।
उहाँ दुलैलाई पनि धेरै धेरै साधुवाद छ।
बुहारी
चित्र गुरुलाई पनि धेरै धेरै साधुवाद छ। हाम्रो तुलमाया राणा मेरो मम्मी आमा हुनुहुन्छ, हाम्रो सावित्रा दिदीज्यूको चाहिँ ऊ हुनुहुन्छ।
खोजेर
उहाँमा पनि आमामा पनि मेरो ढोक वन्दना छ। उहाँ अमेरिकाबाट हुनुहुन्छ। हाम्रो तुलमाया राणा मगर मेरो पूजनीय माता समान हुनुहुन्छ मेरो आमा। उहाँलाई पनि आमालाई पनि एकदमै ढोक वन्दना, शिरद्वारा चाहिँ खुट्टामा ढोक वन्दना भन्न चाहन्छौँ तुलमाया राणा आमालाई। उहाँ हाम्रो चाहिँ चित्र वापाजी हुनुहुन्छ पूर्वबाट। अनि त्यस्तै गरेर हाम्रो धेरै हुनुहुन्छ है यहाँ चाहिँ। अब हाम्रो ओहो हाम्रो भन्तेजी हुनुहुन्छ, हाम्रो भिक्षु ज्ञानानन्द भन्तेज्यूमा एकदम सादर पञ्चधोक वन्दना गर्न चाहन्छौँ। म रोशन राणा तर्फबाट भन्तेज्यूलाई एकदम वन्दना गर्न चाहन्छौँ। कृति मुखथली हुनुहुन्छ, कृति उहाँ पनि भन्तेज्यू हुनुहुन्छ। भन्तेज्यूमा पनि सादर पञ्चधोक वन्दना कृति भन्तेज्यूमा एकदम हर्मन मास्की राणाज्यू पनि हेरिराख्नु भएको छ। उहाँप्रति पनि धेरै धेरै शुभ मङ्गल भन्न चाहन्छु। टिभी राणाज्यू हेरिराख्नु भएको छ, हाम्रो पश्चिमबाट हुनुहुन्छ उहाँ। उहाँमा पनि एकदमै दिनानुदिनको सर्व मङ्गलम मैत्री भावना राख्न चाहन्छौँ। जति पनि यहाँ हुनुहुन्छ
कसले पकाइदिनु चिया?
हाम्रो
यहाँ ल।
कुन भुराले मागेछ उतैतिर?
ओहो धेरै भन्तेज्यूहरू आउनु भएको छ। हाम्रो चाहिँ उहाँ श्रद्धेय भन्तेज्यूहरूमा फेरि पनि म रोशन राणा तर्फबाट सादर पञ्चधोक वन्दना गर्न चाहन्छौँ। साधु साधु साधु। यो हाम्रो चाहिँ अहिले यो विदेशबाट पनि हुनुहुन्छ हाम्रो भन्तेज्यू। उहाँको नाम चाहिँ अलिकति यो थाई भाषाबाट लेखेको भएर बुझिनँ। उहाँ भन्तेज्यूमा पनि सादर पञ्चधोक वन्दना गर्न चाहन्छु। हाम्रो थमन कुनवर भन्तेज्यू हुनुहुन्छ, धम्मा रामोबाट। उहाँ भन्तेज्यूमा पनि सादर पञ्चधोक वन्दना म रोशन राणा तर्फबाट। हाम्रो माधव मगरजी हुनुहुन्छ, टेक थापाजी हुनुहुन्छ, साधु साधु भन्नुभएको छ। हजुरप्रति धेरै धेरै साधुवाद। जति पनि हाम्रो यहाँ पाल्नुभएका जति पनि हाम्रो भन्तेज्यूहरू हुनुहुन्छ, त्यसै गरेर हाम्रो चाहिँ वापा मापाज्यूहरू हुनुहुन्छ विभिन्न ठाउँबाट पाल्नुभएका, उहाँहरूप्रति पनि भन्तेज्यूमा वन्दना साथै सम्पूर्ण वापा मापाज्यूहरूमा चाहिँ एकदम मङ्गलमैत्रीको साथै सब मङ्गलम भन्न चाहन्छौँ। र हामी अलि मध्यतिर आएका छौँ। यो चाहिँ खास गरेर भन्तेज्यू नै आउनुपर्ने हो होइन। अलिकति यहाँ चाहिँ भन्ते चाहिँ अहिले चाहिँ आउने यो अनुकूल नमिलेको भएर हामी वापाहरूले चाहिँ घर गृहस्थीमा बुझाउँदै हिँडेका छौँ। र घर गृहस्थीमा सबैले बुझिसकेपछि चाहिँ हामीले चाहिँ भन्तेहरूलाई नै आह्वान गरेर चाहिँ हामीले यसरी पूजा लाउँदा अझै उत्तम हुनेछ।
भन्ने पनि मैले जानकारी गराउँदै हाम्रो बौद्ध एकता मिसन आउनु भएको छ हाम्रो चाहिँ उहाँ सङ्घलाई पनि म एकदमै वन्दना गर्न चाहन्छु। बौद्ध एकता मिसन सङ्घलाई पनि वन्दना र सम्पूर्ण यहाँ पाल्नुभएका सम्पूर्ण भन्तेज्यूहरू लगायत सम्पूर्ण चाहिँ वापा मापाज्यूहरूमा र सम्पूर्णमा चाहिँ एकमुष्टमा फेरि पनि वन्दनाको साथै सब्ब मङ्गलम भन्दै मैले यो पहिलो सेक्सनलाई चाहिँ म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। फेरि पछाडि पुण्य अनुमोदनमा जोडिने हजुरलाई बाचा गर्दै अहिलेलाई चाहिँ म भन्तेज्यूहरूबाट पनि एकदमै ढोक वन्दना गरेर बिदा माग्न चाहन्छु।